हिजोको क्लासमा चाहिँ हामीले सर्जरी सेक्सन चाहिँ हेरिसकेको छौँ है त। आज चाहिँ हामीले के हेर्न गइरहेको छौँ त भन्दाखेरि चाहिँ मेडिसिन सेक्सनको चाहिँ हेर्न गइरहेको छौँ। हेर्नुहोस् त, मेडिसिनबाट पनि कतिवटा थियो हाम्रो प्रश्नहरू त भन्दाखेरि चाहिँ 25वटा थियो होइन त सम्मा चाहिँ। सो त्यही प्रश्नहरूलाई चाहिँ आजको यो क्लासमा चाहिँ हामीले जस्टिफाई गर्नेछौँ है त। सो हेर्नुहोस् त, हाम्रो पहिलो प्रश्नबाटै हामीले स्टार्ट गरौँ। पहिलो प्रश्न हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ most commonly involved organ in blunt abdominal trauma भनेको छ। र यसको एन्सर भन्नु त के हुन्छ होला?
स्प्लिन।
यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्प्लिन हुन्छ है त। के हुन्छ भन्दाखेरि नि, जस्तै तपाईँको यसको दुईटा कुरा बुझ्नु पर्यो है त। P1मा चाहिँ तपाईँले के रोज्नु पर्यो भन्दाखेरि चाहिँ स्प्लिन रोज्नु पर्यो। यदि तपाईँको प्रश्नमा स्प्लिन यदि हुन्थेन भने चाहिँ है, जस्तै तपाईँले यो अप्सन एमा हेरिरहनु भएको स्प्लिन जुन छ यो चाहिँ यदि अप्सनमा हुन्थेन भने चाहिँ त्यसपछि हामीले केलाई रोज्ने हुन्थ्यो भन्नु त?
लिभर।
हाम्रो हो सेकेन्ड प्रायोरिटी भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ लिभर हो है। सम्झिनु होला तपाईँले। P1मा चाहिँ रोज्नु पर्यो केलाई त भन्दाखेरि चाहिँ स्प्लिनलाई। स्प्लिन नभएको खण्डमा चाहिँ हामीले लिभरलाई चाहिँ रोज्ने हुन्थ्यो है त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। स्प्लिनको ठाउँ थाहा छ तपाईँले, ठ्याक्कै हाम्रो एब्डोमिनलको कतातिर हुन्छ, अप्पर लोवर कतातिर, ल्याटरल?
Left lower hypoquadrant.
यो चाहिँ स्प्लिनको ठ्याक्कै तपाईँले लोकेसनको कुरा गर्नुभयो भने नि, यसको ठ्याक्कै लोकेसन्स भनेको चाहिँ हाम्रो लेफ्ट साइडको चाहिँ अप्पर क्वाड्रेन्टतिर चाहिँ हुन्छ कि। र अझै धेरै चाहिँ तपाईँले यसमा अर्कै कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको ब्लडहरूको के हुन्छ त, धेरै हुन्छ नि त हाम्रो स्प्लिनमा चाहिँ अरू अरूको कम्पेयरमा चाहिँ होइन। र मोस्टली चाहिँ तपाईँको ब्लन्ट ट्रमाहरूको कुरा गर्दाखेरि चाहिँ ब्लन्ट इन्जुरीहरूको कुरा गर्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो एकदमै धेरै चाहिँ तपाईँको हुने भनेको स्प्लिन हो। स्प्लिन भन्दा चाहिँ अलिकति कम भनेको चाहिँ लिभर हो है त। त्यही भएर चाहिँ तपाईँले P1 र P2 गरेर चाहिँ यसलाई चाहिँ सम्झिनु होला है त। कतिजनाले मिलाउनु भएको छ भन्ने कुरा यसो हेर्दाखेरि चाहिँ लगभग चाहिँ धेरैजनाले मिलाउनु भएको छ यसको एन्सर चाहिँ स्प्लिनमा चाहिँ लगभग हाम्रो 71.7% चाहिँ यसको सही उत्तर चाहिँ दिनुभएको छ। सो अरू बाँकीकोले पनि अबदेखि चाहिँ मिस्टेक गर्नु हुँदैन है त। अर्को हेर्नुहोस् त, 2 नम्बरको प्रश्नले के भनेको छ त?
Excuse me sir.
हजुर
सर, एन्सर सिटहरू जिमेलमा नराखे हो कि सर, नराखे के हो?
एन्सर सिट मैले एकचोटि सबैको जिमेलमा पठाइदिएको छु होइन। धेरैजनाको जिमेलमा चाहिँ गएको छैन अरे भने जस्तो पनि कुराहरू आइरहेको छ। उहाँहरूको जिमेलमा फेरि पनि म पठाइदिउँला है त। यो क्लास सकेपछि फेरि एकचोटि सबैको जिमेलमा पठाइदिन्छु, जसले गर्दाखेरि चाहिँ छुटेकाहरूमा पनि गइहाल्छ। ओके ल, यहाँ हेर्नुहोस् त, अर्को हेर्नुहोस् त है त। 2 नम्बरको प्रश्न हेर्नु त के रहेको छ भन्दाखेरि चाहिँ 2 नम्बरको प्रश्नले भनेको छ nephrotic syndrome include all of the following भनेको छ, एक्सेप्ट भनेको छ है त। यहाँ मध्ये सबै चाहिँ तपाईँको के छ त नेफ्रोटिक सिन्ड्रोमको कुराकानी छ अथवा त्यहीँभित्र पर्ने हो, तर एउटा चाहिँ कुन चाहिँ यसको चाहिँ भएन त भने जस्तो प्रश्न छ हाम्रो। यसको चाहिँ के हुन्छ होला भन्नु त?
हेमाटुरिया।
यसमा चाहिँ हेमेचुरिया हुन्छ है। जस्तै नेफ्रोटिक सिन्ड्रोम भनेको के हो बुझाइदिनु त मलाई, के हो यो नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ?
प्रोटिन लस भइरहेको हुन्छ चाहिँ।
नेफ्रोटिक सिन्ड्रोममा चाहिँ एक्सेसिभ लस अफ के त प्रोटिन, प्रोटिनमा पनि एल्बुमिनको लस चाहिँ धेरै भइरहेको हुन्छ होइन, हाइपो एल्बुमेनिया भइसकेको हुन्छ नेफ्रोटिक सिन्ड्रोममा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जस्तै तपाईँको प्रोटिन घट्नु भनेको चाहिँ अन्कोटिक प्रेसर पनि घट्नु होइन। अन्कोटिक प्रेसर घट्यो भने चाहिँ के हुन्छ त एडिमा हुन्छ, यो त हामीलाई थाहा छ। त्यसै गरी प्रोटिन युरिया त हाम्रो अभियसली यो नेफ्रोटिक सिन्ड्रोमको के हो त फिचर्सभित्रै पर्ने, यसमा चाहिँ हुने भनेको के हो त प्रोटिन युरिया हो। अर्को हेर्नुहोस् त हाम्रो के भनेको छ पहिलो अप्सनले चाहिँ हाइपर लिपिडेमिया भनेको छ। अब यो हाइपर लिपिडेमिया हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ, हुन्छ होला कि हुँदैन?
हुन्छ।
यो चाहिँ मेनली चाहिँ कम्पेन्सेटरी लिभर रिस्पोन्सले गर्दाखेरि हुन्छ है। अब यो त्यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै नर्मली चाहिँ हाम्रो एल्बुमिनको लेभल के हुन्छ यसमा चाहिँ कम हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो लिभरले चाहिँ के गरेको हुन्छ त अब त्यसलाई बढाउनको लागि चाहिँ अझै धेरै चाहिँ सेक्रेट गरेको हुन्छ, अझै धेरै चाहिँ प्रोडक्सन गरेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के हेर्न पाउँछौँ त हाइपरलिपिडेमिया हेर्न पाउँछौँ है। तर यो हेमेचुरिया भन्ने कुरा चाहिँ यो कतै पनि हाम्रो यो के अरे यो नेफ्रोटिक सिन्ड्रोमसँग चाहिँ सम्बन्धित भएन है त। त्यही भएर चाहिँ यो प्रश्नको चाहिँ सही उत्तर चाहिँ हाम्रो के भयो त? हेमेचुरिया चाहिँ हुने भयो। अब यसको कुराकानी गर्दाखेरि चाहिँ हेर्नुहोस् त, साथीहरू चाहिँ झुकिनु भएको छ, 41 जनाले मात्र यसको सही उत्तर चाहिँ दिनुभएको छ, बाँकी 36ले, 20ले, 9ले चाहिँ यतातिर जानुभएको छ। अब यसमा चाहिँ झुकिने भनेको चाहिँ अप्सन ए र अप्सन सीमा त झुकिन सक्नुहुन्थ्यो, किनभने चाहिँ अलिकति दुवै भनेको कन्फ्युजन भयो अप्सन चाहिँ, तर इडिमा र प्रोटिन युरियामा चाहिँ झुकिने होइन है त। किनभने चाहिँ नेफ्रोटिक सिन्ड्रोम जसले पढ्नु भएको छ त्यसमा त अभियसली भनेको प्रोटिन युरिया र इडिमा भनेको त फिचर्स नै हो नि त, हो त्यसले गर्दाखेरि चाहिँ झुकिने कुरै भएन यसमा चाहिँ है। ल ओके, अर्कोमा हेर्नुहोस् त के रहेको छ त 3 नम्बरको प्रश्नमा commonest site for plaque psoriasis भनेको छ है त। अब यसको चाहिँ तपाईँको कमन साइट चाहिँ के भयो त भन्ने कुरा आयो, यसको भन्नुहोस् के हुन्छ?
C number.
यसको चाहिँ एक्सटेन्सर सर्फेस अफ इल्बो हुन्छ है त। जस्तै यसको कमन साइट भनेको तपाईँको सम्झिनु पऱ्यो क्या तपाईँले चाहिँ, स्काल्पमा पनि हुनलाई हुन्छ होइन, नहुने चाहिँ होइन, तर यो मस्ट कमन भित्र चाहिँ पर्दैन है त। है यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। जेनेटेलियातिर पनि तपाईँको भइरहेको हुन्छ, तर कमनेस्ट साइटभित्र चाहिँ पर्दैन। कमनेस्ट साइट भनेको प्लाक सोरियासिसको चाहिँ हाम्रो जुन इल्बो जोइन्टहरू छ नि अथवा एक्सटेन्सर सर्फेस भन्छ, त्यहाँ जस्तै तपाईँको नितिर पनि हुनसक्छ अथवा इल्बोतिर पनि हुनसक्छ होइन, त्यो सबै के हो त एक्सटेन्सर सर्फेस हो। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब यसको कुराकानी गर्दाखेरि चाहिँ तपाईँको लगभग 44% अथवा चाहिँ 47 जनाले चाहिँ यसको सही उत्तर चाहिँ दिनुभएको छ है त। ल अर्को प्रश्न हेरौँ त के रहेको छ त 4 नम्बरको, इन which Caesar भनेको छ है त। In which seizure tongue bite is most common भनेको छ। यहाँ मध्ये चाहिँ तपाईँको टङ बाइट चाहिँ कुन सिजरमा चाहिँ मजाले देखिन्छ त भन्ने जस्तो हाम्रो प्रश्न छ है त। के भन्नुहुन्छ होला यसमा?
Generalized tonic clonic seizure.
Caesar भनेको के बुझाइदिनु त मलाई?
ब्रेनको इलेक्ट्रिक डिस्चार्ज एबनर्मल इलेक्ट्रिक डिस्चार्जहरू भयो भने।
ब्रेनको चाहिँ अब इलेक्ट्रिक डिस्चार्ज हुने कि के हुने? ब्रेनमा चाहिँ तपाईँको एकदमै धेरै
हामीले ब्रेनको इलेक्ट्रिक डिस्चार्जहरू एबनर्मल भएर फिचरहरू देखाउँछ नि त।
ओके, एकदमै धेरै मात्रामा चाहिँ तपाईँको यो इम्पल्सेसहरूको डिस्टर्बेन्स हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ जर्किङ मुभमेन्टहरू चाहिँ कन्भल्सन्सहरू चाहिँ देखिने हुन्छ है त। यसको कुराकानी टाइप्सको गर्नुभयो भने चाहिँ एउटा चाहिँ जेनरलाइज सिजर हुन्छ, पार्सली थिकनेस हुन्छ, के अरे पार्सली सिजर हुन्छ, एउटा चाहिँ स्ट्याटस इपिलेप्टिकस भन्ने हुन्छ होइन, जुन चाहिँ तपाईँलाई थाहा छ होला है त। स्ट्याटस इपिलेप्टिकस भनेको के हो बुझाइदिनु त मलाई एकजनाले, सुन्नु भएको छ यो वर्ड चाहिँ स्ट्याटस इपिलेप्टिकस
Caesar Caesar चाहिँ 5 मिनटभन्दा बढी भयो भने त्यसलाई स्ट्याटस इपिलेप्टिकस भनिन्छ।
हो? यसमा अझै केही थप्न सकिन्छ कि त्यति हो? यसमा एउटा कुरा अझै थप्न सकिन्छ नि, तपाईँले छुटाइरहनु भएको छ, याद छ कसैले?
थाहा भएन सर।
ओके ल हेर्नुहोस्, यसमा चाहिँ हामीले मेन के भन्नु पर्यो भन्दाखेरि चाहिँ सिजर त आउँछ 5 मिनटभन्दा धेरै समयसम्म आउँछ, तर सिजरको जुन एपिसोड छ त्यो एपिसोडमा चाहिँ त्यो मान्छेको चाहिँ कन्सियसनेस चाहिँ गेन गरेको हुँदैन कि। जस्तै अहिले चाहिँ सिजर आयो अनि त्यसपछि फेरि सिजर आयो। नर्मली कस्तो हुन्छ भन्दाखेरि जस्तै एकचोटि सिजर आएपछि मान्छेले फेरि के गर्छ त, आफ्नो कन्सियसनेस चाहिँ गेन गर्छ, एकछिन ठिक्क हुन्छ, अनि त्यसपछि बल्ल अर्को सिजर आउन सक्छ होइन। तर स्ट्याटस इपिलेप्टिकसमा के हुन्छ भन्दाखेरि चाहिँ अहिले सिजर आयो, बेहोस भइदियो, कन्सियसनेस गइसक्यो त्यसको, अनि फेरि चाहिँ कन्सियसनेस गेन गर्दैन, अनि फेरि के भइदिन्छ त सिजर आइदिन्छ कि। कन्सियसनेस गेन नगरिकन फेरि अर्को एपिसोड चाहिँ आइदिन्छ कि। सो आउँदाखेरि चाहिँ त्यो 5 मिनटभन्दा धेरै समयसम्म चाहिँ हुन्छ। प्लस तपाईँले के भन्नु बुझ्नु पर्यो त, त्यो एपिसोडको बिचमा चाहिँ त्यसको कन्सियसनेस चाहिँ गेन भएको हुँदैन है, त्यसलाई हामीले स्ट्याटस इपिलेप्टिकस भनेर भन्छौँ। यहाँ चाहिँ हाम्रो प्रश्नले के भनेको छ त, टङ बाइट भनेको छ। टङ बाइट चाहिँ हामी जेनरली केमा हेर्छौँ भन्दाखेरि चाहिँ यो टोनिक क्लोनिक सिजरमा चाहिँ हेर्छौँ है। जेनरलाइज टोनिक र क्लोनिक सिजरमा चाहिँ हामीले हेर्ने चाहिँ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। जस्तै के हुन्छ भन्दाखेरि नि यो जुन हाम्रो के अरे टोनिक भन्ने छ। टोनिक फेजमा चाहिँ मेनली भनेको एकदमै मसल्सहरू चाहिँ जहरू चाहिँ स्टिफ भइदिन्छ कि, कडा खालको भइदिन्छ, जसले गर्दाखेरि चाहिँ बाइटिङ हुने चान्स अझै धेरै हुन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो टोनिक र क्लोनिक फेजमा चाहिँ होइन, अर्को क्लोनिक फेजमा चाहिँ एकदमै धेरै चाहिँ तपाईँको जर्की मुभमेन्टहरू भइरहेको हुन्छ होइन। सो समग्रमा हामीले भन्दाखेरि चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यो जेनरलाइज टोनिक र क्लोनिक भनेर भन्छौँ है त। सो यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। यसको सही उत्तर भनेको हाम्रो अप्सन नम्बर है, जुन चाहिँ अब मिलाउनु भएको छ 61 जनाले चाहिँ यसको सही उत्तर चाहिँ मिलाउनु भएको छ, ठिक छ है त। ल अर्को हेर्नुहोस् त, 5 नम्बरको प्रश्नले के भनेको छ त, most commonly abused substances in Nepal भनेको छ। के हुन्छ होला यसको सही उत्तर?
Tobacco.
Tobacco.
यसको चाहिँ टोब्याको हुन्छ है त। अब धेरैजनाले अल्कोहल जस्तो पनि लाग्न सक्छ होला, यहाँ हेरौँ कतिले के गर्नु भएको छ। ल हेर्नु त,
सर, तर बुकमा अल्कोहल नै थियो।
अल्कोहल चाहिँ तपाईँको नेपालको लागि होइन है, सम्झिनु होला, अल्कोहल नेपालको लागि होइन, नेपालको लागि भनेको टोब्याको है। टोब्याकोलाई के भन्छ नेपालीमा? सुरती भन्छ कि के भन्छ?
हजुर, सुर्ती नै भन्छ।
सुर्ती भन्छ है। नेपालको लागि चाहिँ तपाईँको अल्कोहल होइन, नेपालको लागि चाहिँ टोब्याको छ है त। ओके, त्यो कुराकानी चाहिँ तपाईँले बुझ्नुपर्छ है त। यहाँ चाहिँ 56 जनाले चाहिँ अल्कोहल लगाउनु भएको छ, 36 जनाले चाहिँ टोब्याको लगाउनु भएको छ है। यसलाई चाहिँ तपाईँले करेक्सन हान्नु पर्यो। ल ओके, अर्को हेर्नुहोस् त, 6 नम्बरको प्रश्नले चाहिँ के भनेको छ त, मैले एक्स्ट्रा डोजहरू चाहिँ लेखाइरहेको छुइनँ है, मैले एक्स्ट्रा डोज लेखाएको चाहिँ छैन। त्यो चाहिँ अब क्युडी क्लासहरूमा पनि तपाईँले धेरै मात्रामा पाइरहनु भएको छ एक्स्ट्रा डोजहरू चाहिँ, क्वेसन सँगसँगै एक्स्ट्रा कुराहरू चाहिँ, र त्यो चाहिँ हामीले बुलेट पोइन्टको फर्ममा पनि तपाईँले चाहिँ ग्रुपमा पठाइ नै रहेको, जसले गर्दाखेरि चाहिँ त्यहाँबाट पढ्दा हुन्छ है त। अब यो जस्टिफिकेसन गर्नको लागि नै तपाईँको 25वटा क्वेसन्सलाई चाहिँ के घन्टाभन्दा धेरै लागिरहेछ, झन् एक्स्ट्रा डोज लेखाउँदै जाँदाखेरि त अझै धेरै समय लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब एक्स्ट्रा डोज चाहिँ मैले यहाँ लेखाएको चाहिँ छैन, तर भन्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ तपाईँले टिप्न सक्नुहुन्छ है त। 6 नम्बरको प्रश्न हेर्नुहोस् त, status epilepticus is called when seizure last for more than भनेको चाहिँ त। अब यो प्रश्न आइसक्यो, अघि हामीले भर्खरै कुरा गरेको। यसको के हुन्छ त, 5 मिनट हुन्छ है त। ल ओके, 7 नम्बरको प्रश्नको कुरा गरौँ। 7 नम्बरको प्रश्नले के भनेको छ त, Korsakoff psychosis is due to deficiency of भनेको छ है त। यसको चाहिँ के हुन्छ होला भन्नुहोस् त?
थाइमिन।
नियासिन।
यो भनेको के हो?
थाइमिन छ, थाइमिन।
थाइमिन हुन्छ।
हजुर।
ओके ल थाइमिन हुन्छ। यो साइकोसिस, यो कस्तो खालको साइकोसिस होला, के हुन्छ खासमा यसमा चाहिँ? मेनली चाहिँ यसमा के हुन्छ भन्दाखेरि नि सुन्नुहोस् है त, मेनली चाहिँ तपाईँको यसमा मेमोरी डिसअर्डरको समस्याहरू भइरहेको हुन्छ कि है। यसलाई चाहिँ कोर्साकफ सिन्ड्रोम भनेर पनि भन्छ। यो साइकोसिसले कहिलेकाहीँ चाहिँ तपाईँले कोर्साकफ सिन्ड्रोम भनेर पनि हेर्नुहुन्छ, त्यो कुराकानी त्यही नै छ है त। यसमा चाहिँ एकदमै धेरै सिभियरली थाइमिनको डेफिसियन्सी भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ क्रोनिक मेमोरी डिसअर्डर हुने जस्तो चाहिँ समस्याहरू चाहिँ भइरहेको हुन्छ। र यो मेनली चाहिँ तपाईँको अल्कोहलको बिरामीहरूमा, साथसाथै अलिकति मालन्युट्रिसन्सको बिरामीहरूमा चाहिँ हामीले अझै धेरै चाहिँ पाउने हुन्छ है त। त्यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। ल ओके, अर्को कुराकानी चाहिँ अब यो कतिजनाले मिलाउनु भएको छ हेरौँ है त। यो चाहिँ हाम्रो कतिजनाले मिलाउनु भएको छ भने चाहिँ 48 जनाले मिलाउनु भएको छ, बाँकीको साथीहरू चाहिँ झुक्किनु भएको छ, अलमा पनि जानु भएको छ 21 जना चाहिँ। सो अब बुझ्नु भएको लागि त्यसको एन्सर चाहिँ। ल 8 नम्बरको प्रश्नको कुरा गरौँ। के भनेको छ भने चाहिँ pedigree chart is use for भनेको छ है त। यो चाहिँ के हो भन्नु त?
Family history.
Family history.
त्यो चाहिँ फ्यामिली हिस्ट्रीको लागि चाहिँ युज गरिन्छ है त। यसको यो चार्ट चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ आफै बुझ्नुहुन्छ कि यसमा मेनली चाहिँ जेनेटिक्सहरूको कुरा भइरहेको हुन्छ। के को कुरा भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ मेनली चाहिँ तपाईँको जेनेटिक्सहरूको कुरा भइरहेको हुन्छ है। यहाँ हेर्नुहोस् त कुराकानी के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको कुनै पनि डिजिजको चाहिँ अब त्यो गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले पुरै यो कोठा जस्तै हेरिरहनु भएको छ नि, चार्ट जस्तै हो कि। यहाँ चाहिँ अब आमा बुवाको त्यो पुर्खेलीलाई चाहिँ लिन्छ, त्यसपछि त्यसको चाहिँ अब अफ स्प्रिङहरूलाई चाहिँ लिन्छ होइन। त्यसरी चाहिँ तपाईँको छुट्याएको हुन्छ कि अबको हुने जेनेरेसनमा चाहिँ के कस्तो चाहिँ तपाईँको त्यो एफेक्ट पारेको छ भन्ने टाइपको भइरहेको हुन्छ। सो यसको चाहिँ हाम्रो सही उत्तर भनेको फ्यामिली हिस्ट्री चाहिँ हुन्छ, जुन चाहिँ अब कतिजनाले मिलाउनु भएको छ भने चाहिँ यसको उत्तर भनेको चाहिँ तपाईँको लगभग 70 जनाले मिलाउनु भएको छ। ल, सजिलो प्रश्न भयो तपाईँको लागि चाहिँ। अर्को 9 नम्बरको प्रश्न हेर्नु त के रहेको छ त? वाल्डेयर्स रिङ is collection भनेको छ है त। Waldeyer's ring is collection of भनेको छ। यो चाहिँ के को कलेक्सन होला?
Lymph node.
Lymph नोडको हो।
टन्सिल्स हो कि?
यो चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ नि, वाल्डेयर्स रिङ भनेको चाहिँ कलेक्सन अफ लिम्फोइड टिस्यु हो है, जुन चाहिँ हाम्रो घाँटीतिर हुन्छ, फ्यारिङ्सतिर हुन्छ है। र त्यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ इम्युन रिस्पोन्समा काम हुन्छ है, जसले चाहिँ के गरेको हुन्छ, हाम्रो शरीरलाई चाहिँ प्याथोजेन्सहरूबाट चाहिँ फोरेन बडी जुन बाहिरबाट आउँछ त्यहाँबाट चाहिँ बचाउने काम गरेको हुन्छ है। जस्तै मुखबाट चाहिँ तपाईँले मुखबाट अथवा चाहिँ नाकबाट केही कुरा चाहिँ तपाईँको शरीरभित्र गयो होइन, कुनै माइक्रो अर्ग्यानिजम गयो, कुनै पनि प्याथोजन गयो, त्यसलाई चाहिँ के गर्ने काम गरेको हुन्छ त, मार्ने काम गरेको हुन्छ है त। त्यो बुझ्नु पर्यो हामीले। यो एउटा रिङ जस्तै हुन्छ कि गोलो आकारमा हुन्छ है त। पख्नु ल, म देखाइहाल्छु तपाईँलाई। यो वाल्डेयर्स रिङको कुरा गर्दाखेरि नि यहाँ हेर्नुहोस् त, यो फिगर चाहिँ पुरै गोलो हुन्छ, त्यही भएर यसलाई रिङ पनि भनेको। हेर्नु त, यसमा चाहिँ हाम्रो यो टोन्सिलहरूकै सबै कुरा आउँछ। माथितिर चाहिँ हाम्रो एडिनोइड टोन्सिल हुन्छ नि त है, तलतिर चाहिँ हाम्रो जिब्रो मुनि के हुन्छ त, लिङ्गुअल टोन्सिल हुन्छ, साइडमा चाहिँ हाम्रो प्यालेटिन टोन्सिल हुन्छ। सो यो यसरी चाहिँ तपाईँले यसलाई चाहिँ सबैलाई जोड्नु भयो भने चाहिँ एउटा रिङ जस्तै देखिएको हो कि होइन? हो नि त होइन। अनि टोन्सिलको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको बाहिरबाट चाहिँ होइन, जस्तै खानाको थ्रु हुनसक्छ होला, अथवा इभेन त्यत्तिकै पनि बाहिरबाट चाहिँ केही कुरा चाहिँ आइरहेको छ भने चाहिँ होइन, त्यसलाई चाहिँ के गरेको हुन्छ, त्यो कुनै पनि प्याथोजेन्स आइरहेको छ भने चाहिँ त्यसलाई मार्ने काम गरेको हुन्छ नि त हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। लार्जेस्ट टोन्सिल भनेको के हो भन्नु त मलाई, यहाँ मध्ये चाहिँ कुन चाहिँ लार्जेस्ट?
प्यालेटाइन।
प्यालेटाइन ल ओके। अर्को हेर्नुहोस् है त, यसको चाहिँ हाम्रो अप्सन नम्बर सी चाहिँ राइट एन्सर हुने भयो। कतिले के गर्नु भएको छ हेरौँ है त। यसको चाहिँ लगभग हाम्रो सही उत्तर चाहिँ जम्मा 44 जनाले दिन सक्नु भएको छ है। सो कुराकानी चाहिँ तपाईँले अब बुझ्नु भएको होला। अब हामी 10 नम्बरको प्रश्नको कुरा गरौँ त के रहेको छ त, इन्डिकेटर अफ डायबेटिक केटोएसिडोसिस भनेको छ है त। यसको चाहिँ के हुन्छ?
Fruity smell breath.
यो चाहिँ तपाईँले चाहिँ भर्खरै मेडिसिनमा पनि पढ्नु भएको होला है त, त्यहाँ पनि यो कुरा चाहिँ आएको थियो, फ्रुटी स्मेलिङ ब्रेथ भनेर। यो चाहिँ किन कसरी आउँछ भन्नु त, के हो यो खासमा चाहिँ? खासमा चाहिँ यो के हो? यो कस्तो हुन्छ भन्दाखेरि नि, जति बेला चाहिँ अब यो नामले भनिसकेको छ डायबेटिक किटोएसिडोसिस भनिसकेको छ है, यो चाहिँ मेनली चाहिँ तपाईँको जति बेला चाहिँ के हुन्छ भन्दाखेरि नि किटोनहरू चाहिँ एकदमै धेरै हाम्रो शरीरमा हुन्छ नि त हो, त्यति बेला चाहिँ तपाईँको के भइरहन्छ भन्दाखेरि चाहिँ हामीले ब्रेथ गर्दाखेरि चाहिँ, सास लिँदाखेरि चाहिँ, सास फाल्दाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँको यो के हुन्छ भन्दाखेरि चाहिँ यो फ्रुटी जस्तो चाहिँ स्मेल आउँछ कि। कस्तो स्मेल आउँछ त, फ्रुटी जस्तो स्मेल आउँछ हामीले फालेको सासबाट चाहिँ, हावाबाट चाहिँ है। सो त्यो कुराकानी चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। यो मेनली चाहिँ तपाईँको त्यसमा चाहिँ एसिटोन चाहिँ प्रेजेन्ट हुन्छ, अनि एसिटोन चाहिँ प्रेजेन्ट भएको कारणले चाहिँ हाम्रो जुन ब्रेथ छ, हामीले फालेको जुन एयर छ त्यसमा चाहिँ तपाईँको यस्तो स्मेल चाहिँ हामीले हेर्न पाउँछौँ है त। सो त्यो चाहिँ तपाईँको मेनली चाहिँ हाम्रो यो अलिकति फ्रुटी जस्तो होइन, स्विट जस्तो, अलिक मिठो मिठो जस्तो चाहिँ बास्ना चाहिँ आउने हुन्छ भन्ने भन्न खोजेको है त। त्यही भएर चाहिँ हाम्रो यसको सही उत्तर भनेको चाहिँ अप्सन नम्बर ए चाहिँ हुन जान्छ। अब यहाँ चाहिँ अप्सन बीमा चाहिँ के छ त, ब्ल्याक कलर स्टुल छ। यो चाहिँ मेनली हामीले केमा हेर्ने हुन्छौँ भन्नु त, ब्ल्याक कलर स्टुल चाहिँ के को साइनभित्र पर्छ? यो चाहिँ ब्ल्याक कलरको चाहिँ स्टुल तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले के बुझ्नुहुन्छ, के चाहिँ भएको होला बिरामीलाई?
आइरन थेरापी लिँदैछ।
कि त एउटा आइरन थेरापीको कुरा आउन सक्ला, कि त तपाईँको अर्को के आउन सक्ला त, अप्पर जीआई ब्लिडिङ भइरहेको हो जस्तो पनि हो, त्यो पनि एउटा इन्डिकेट गर्छ है त। अर्को पेल कलर फेस भनेको छ, यसले चाहिँ के दर्शाउँछ?
Iron deficiency.
यसले चाहिँ तपाईँको पेल भनेको चाहिँ पेले हुने भनेको त हेमोग्लोबिनको लेभल चाहिँ के हुनु त, घट्नु हो नि त होइन? हो भनेको त एनिमियाको कुरा पनि उसले दर्शाउन सक्छ है त। एक्सेसिभ स्वेटनिङले चाहिँ के दर्शाउन सक्छ होला त? यो चाहिँ यो एक्सेसिभ स्वेटनिङ पनि तपाईँको डायबेटिक डिकेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, तर अरू अरू डिजिजहरूमा पनि हुन्छ है त स्वेटनिङ भन्ने कुरा चाहिँ।
है। धेरै मात्रामा स्वेटनिङ भयो भने चाहिँ त्यसलाई चाहिँ एउटा मेडिकल टर्मले चाहिँ के भन्छ, डिनोट गर्छ। के हो त्यो भनेको?
युफोरिया।
इफोरियासिस हो कि के हो?
त्यही हो सर, युफोरियासिस।
हो पूजाजी, त्यही हो।
डाइफोरियासिस भन्छ होइन?
ल, दुईटा कुरा आयो, अरू कसले कन्फर्म हान्नुहुन्छ? डाइफोरियासिस हो कि युफोरियासिस हो भन्ने कुरा आयो। भीमसेनजीले भन्नुहुन्छ। यो त तपाईँले चाहिँ पढिसक्नु भएको होला त।
हजुर सर।
एक्सेसिभ स्वेटनिङलाई के भन्छ?
हाइपर हाइड्रोसिस हो त्यस्तो के भन्छ?
हाइपर हाइड्रोसिस, हाइपर हाइड्रोसिस पनि भन्छ है त।
हजुर सर।
के अरे हाइपर हाइड्रोसिस पनि हामीले भन्न सक्छौँ, डाइफोरियासिस पनि हामीले भन्न सक्छौँ है त। ल ओके, अर्को प्रश्नको कुरा गरौँ। यसमा कतिले के गर्नु भएको छ हेरौँ है त।
सर।
लगभग हजुर 67 जनाले चाहिँ यसको सही उत्तर चाहिँ दिन सक्नु भएको छ है त। जस अब यो अलिकति गाह्रै प्रश्न भन्नु पर्यो यसलाई चाहिँ। गाह्रो प्रश्न हुँदा पनि जस तपाईँले चाहिँ मिलाउन सक्नु भएको छ, धेरै मात्रामा त होइन, त्यही पनि आधीभन्दा चाहिँ धेरैजना साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ दिन सक्नु भएको छ है त। सो यस्तो यस्तो प्रश्नलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि हामीले प्रश्नहरूलाई चाहिँ मिलाउँदाखेरि चाहिँ इलिमिनेट पनि गर्न सक्छौँ कि हटाउँदै हटाउँदै जाँदा पनि हुन्छ है। अब आएन, केही पनि आएन भने चाहिँ तपाईँले चट्ट हटाइदिने कि कुराहरूलाई चाहिँ। सो त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो हामीले। ल अर्को प्रश्नको कुरा गरौँ हामीले। अर्को प्रश्नको कुरा गर्दाखेरि चाहिँ हाम्रो अर्को प्रश्न के छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, यो प्रश्नको त हाम्रो अप्सन ए नै हुने भयो। 11 नम्बरको प्रश्नको कुरा गरौँ। Most common mechanism of death in patient with hemodialysis भनेको छ है त। यसको चाहिँ के हुन्छ, के हुन्छ भन्नु त? Most common mechanism of death in patient with hemodialysis भनेको छ।
Cardiac abnormalities.
Cardiac एबनर्मालिटिज भन्नुभएको छ उहाँले चाहिँ, हो। अरूहरूलाई के लागेको छ?
सेप्सिस।
सेप्सिस लागेको छ। यहाँ हेर्नुहोस्, यसमा चाहिँ हामीले के बुझौँ भन्दाखेरि है, जस्तै यहाँ चाहिँ डेथ भनेको छ है, डेथकै कुरा भनिसकेको छ, मर्ने नै कुरा भइरहेको छ यहाँ चाहिँ। अब सेप्सिसले गर्दा पनि मान्छे मर्छ, नमर्ने चाहिँ होइन। कार्डियाक एबनर्मालिटीले गर्दा पनि मान्छे मर्छ है। र अर्को भनेको अर्को के छ त यहाँ, डिस इलेक्ट्रोलाइटेमिया भनेको चाहिँ इलेक्ट्रोलाइटको चाहिँ इम्ब्यालेन्स हुने, तलमाथि हुने है। सो त्यो पनि एउटा लाइफ थ्रेटनिङ कन्डिसन्स नै भन्नु पर्यो होइन। किन भन्छ, जस्तै अब हाइपरक्लेमिया भइदियो भने के हुन्छ त, त्यो त लाइफ थ्रेटनिङ कन्डिसन भयो। तर हामीले चाहिँ यहाँ सबै अप्सन्सलाई चाहिँ कम्पेयर गर्नु पर्यो है त यस्तोमा चाहिँ है। मैले फेरि अब सेप्सिसले गर्दाखेरि चाहिँ मान्छे मर्दैन भन्न खोजेको होइन है। जस्तै बच्चाहरूको चाहिँ नियोनेटहरूको चाहिँ मोस्ट कमन डेथको कारण भनेकै नियोनेटल सेप्सिस हो होइन। सो सेप्सिसले गर्दा पनि त बच्चा मरिरहेछ नि त होइन। तर हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अप्सन्सहरूलाई चाहिँ कम्पेरिजन गर्नु पर्यो कि अप्सन्सहरूलाई चाहिँ तपाईँले कम्पेरिजन गर्नुभयो भने चाहिँ हाम्रो सही उत्तर हुन्छ कार्डियाक एबनर्मालिटी। मुटुमा समस्या भइसक्यो भने त के हुन्छ त है। अब कार्डियाक एबनर्मालिटीभित्र चाहिँ धेरै कुराहरू पर्छ, जस्तै अरिथमियाहरू चाहिँ पर्न सक्छ होला, हार्ट फेलियरहरू पर्न सक्छ होला, कोरोनरी आर्टरीको डिजिजहरू चाहिँ पर्न सक्छ होला होइन। सो यो चाहिँ तपाईँको मेनली चाहिँ हाम्रो यो के भित्र पर्ने हुन्छ त भन्दाखेरि चाहिँ यो कार्डियाक एबनर्मालिटीभित्र चाहिँ पर्ने हुन्छ है। सो यो चाहिँ तपाईँको मेनली चाहिँ हामीले के भनेको छौँ भने चाहिँ हेमोडायलिसिस गर्दाखेरि चाहिँ हामीले के गरेको हुन्छ खासमा चाहिँ त्यहाँ चाहिँ हामीले हाम्रो शरीरभित्र रहेको फिल्टर के अरे वेस्ट प्रोडक्टहरूलाई चाहिँ होइन, अथवा चाहिँ धेरै मात्रामा फ्लुइड्सहरू छ, टक्सिन्सहरू छ भने त त्यसलाई निकाल्नलाई चाहिँ हामीले हेल्प गरेको हुन्छौँ नि। त्यसको लागि चाहिँ अब हामीले फर्दर आर्टिफिसियल के अरे मेनली चाहिँ डायलाइजरहरू चाहिँ युज गरिरहेको हुन्छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्लडमा रहेको जति पनि वेस्टहरू छ, युरियाहरू, क्रेटिनाइनहरू चाहिँ होइन, अथवा चाहिँ एकदमै धेरै मात्रामा फ्लुइड्सहरू छ भने पनि त्यो त निस्किने हुन्छ नि त। सो यो प्रश्नको लागि चाहिँ यसो हामीले सबै अप्सन्सलाई चाहिँ कम्पेयर गर्यो भने चाहिँ यहाँ डेथ हुने कारणभित्र चाहिँ हाम्रो सेप्सिस पनि पर्छ होइन, साथसाथै तपाईँको यो के अरे अर्को भनेको यो कार्डियाक एबनर्मालिटी पनि पर्ने हुन्छ होइन, अर्को भनेको कहिलेकाहीँ चाहिँ तपाईँको यो इलेक्ट्रोलाइटको इम्ब्यालेन्सले पनि त हुन्छ नि त, नहुने भित्र चाहिँ हामीले राख्दैन, हुन्छ त्यसले पनि हुन्छ। तर हाम्रो स्ट्रङ अप्सन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो स्ट्रङ अप्सन्स भनेको चाहिँ कार्डियाक के हुन्छ त भन्दाखेरि चाहिँ यो एबनर्मालिटी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। अब यो चाहिँ कतिले के गर्नु भएको छ भन्ने कुरा यसको चाहिँ हाम्रो लगभग के गर्नु भएको छ त, आधीभन्दा धेरैजनाले मिलाउनु भएको छ है त्यसको एन्सर चाहिँ है। ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामी। 12 नम्बरको प्रश्नको कुरा गरौँ, के रहेको छ भन्दाखेरि चाहिँ commonest causes of massive blood transfusion भनेको छ है त। के हुन्छ होला यसको एन्सर भन्नु त? यसको एन्सर चाहिँ के हुन सक्ला? Commonest causes of massive blood transfusion भनेको छ। क्वेसन्स बुझ्नु भयो कि बुझाइदिनुपर्छ भन्नु त?
बुझिसक्यो सर।
क्वेसन्सले चाहिँ अलिकति घुमाएको छ है। यसको एक्चुअल के अरे यो प्रश्नले के भन्न खोजेको छ भन्दाखेरि नि, जस्तै जति बेला चाहिँ हामीले एकदमै धेरै बिटी गर्यो अरे, एकदमै धेरै बिटी गर्नु भनेको कस्तो भन्दाखेरि नि, जस्तै 24 घन्टामा चाहिँ तपाईँले 10 युनिटभन्दा धेरै ब्लड चाहिँ चढाइसक्नुभयो, 8भन्दा धेरै चढाइसक्नुभयो है। बिटी गर्दा पनि त्यसको एउटा लिमिटेड हुन्छ नि त होइन, 24 घन्टामा चाहिँ यति पोका चढाउने अथवा चाहिँ अब हेमोग्लोबिन कति बढेको छ त्यो अनुसारले हामीले चढाइरहेको हुन्छौँ। तर हामीले एकदमै धेरै चाहिँ ब्लड चढाइहाल्यो, 24 घन्टामै तपाईँको 10वटा 15वटा पोका चढाइहाल्यो भने चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ के हुन सक्ला त भन्न खोजेको कि हाम्रो प्रश्नले चाहिँ। हाइपरक्लेमिया हुने हो कि हाइपर हुने हो कि के अरे हाइपोकलेमिया हुने हो कि हाइपोनेट्रेमिया हुने हो कि हाइपोनेट्रेमिया हुने हो भन्ने प्रश्न छ है त। एउटा कुरा चाहिँ तपाईँले के ध्यानमा राख्नु पर्यो भन्दाखेरि नि, जस्तै जुन ब्लड ब्याङ्कमा चाहिँ ब्लड स्टोर गरेर राखेको हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ भन्ने कुरा बुझ्नुहोस् है त। जुन ब्लड चाहिँ ब्लड ब्याङ्कमा स्टोर भएर बसेको हुन्छ अथवा चाहिँ राखेको हुन्छ जुन ब्लडको पोका, त्यसमा चाहिँ के भइरहेको हुन्छ, पोटासियम चाहिँ रिलिज भइरहेको हुन्छ है। बिस्तारै बिस्तारै चाहिँ तपाईँको आरबिसी चाहिँ ब्रेक भइरहेको हुन्छ, तर त्यो ब्रेक भइरहँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको पोटासियम चाहिँ बनिरहेको हुन्छ है। र त्यो चाहिँ हामीले आफ्नो शरीरभित्र राख्यो भने चाहिँ के हुन्छ त, पोटासियमको लेभल बढ्छ कि घट्छ होला त? पक्कै पनि त बढ्छ होला नि त है। मैले के भने त, मैले दुईटा कुरा भने। हामीले जुन ब्लड ब्याङ्कमा चाहिँ तपाईँले चाहिँ हेर्नु भएको छ, ब्लड स्टोर गरेर राखेको हुन्छ पोकामा, त्यसमा चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ पोटासियम चाहिँ रिलिज भइरहेको हुन्छ, साथसाथै बिस्तारै तपाईँको आरबिसीहरू पनि ब्रेक भइरहेको हुन्छ होइन। अनि त्यो ब्रेक भइरहँदाखेरि चाहिँ त्यहाँबाट पनि तपाईँको पोटासियमहरू चाहिँ बनिरहेको हुन्छ कि। अनि त्यही स्टोर भएको ब्लड चाहिँ हामीले आफ्नो शरीरभित्र चाहिँ धेरै मात्रामा हाल्यो है, 20वटा 25वटा अथवा 10वटा भन्दा धेरै पोका चाहिँ एकैचोटि चाहिँ हामीले चढायो, एकैचोटि भन्दाखेरि चाहिँ 24 घन्टामै हामीले चढायो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरभित्र चाहिँ के हुने भयो त, पोटासियम धेरै मात्रामा हुने भयो होइन। सो यसले चाहिँ के गराउँछ त भन्दाखेरि चाहिँ हाइपरक्लेमिया गराउने हुन्छ कि। हाइपरक्लेमिया भइसकेपछि त्यसपछि त हाम्रो कार्डियाको रिदम चाहिँ नर्मल हुन्छ भन्ने छ त छैन। हाइपरक्लेमिया हुने बित्तिकै पोटासियमको लेभल बढ्ने बित्तिकै के गर्छ त, हाम्रो मुटुमा त अहिले अब समस्या त लगाइदिइहाल्छ यसले चाहिँ होइन। सो एउटा चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन्स नै भयो कि हाइपरक्लेमिया भनेको चाहिँ है। सो यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यसको चाहिँ हाम्रो सही उत्तर भनेको चाहिँ हाइपरकलेमिया हुन्छ है त, यसलाई चाहिँ याद राख्नु होला। ल अर्को प्रश्नको कुरा गरेर हामी 13 नम्बरको प्रश्नमा हेर्न के रहेको छ त, which of the following is the most common major manifestation in rheumatic fever भनेको छ है त। यसमा चाहिँ के हुन्छ भन्नुहोस् त, यसको सही उत्तर चाहिँ के हुन्छ?
आर्थराइटिस।
यसको चाहिँ अर्थराइटिस हुन्छ है त। यहाँ हाम्रो प्रश्नले के भनेको छ भने त र्युमेटिक फिभर भनेको छ। र्युमेटिक हार्ट डिजिजको चाहिँ के हो?
कार्डाइट।
र्युमेटिक हार्ट डिजिजको के हो? र्युमेटिक, यहाँ हेर्नुहोस् है, जस्तै यो र्युमेटिक फिभरको सट्टामा है त, यो सट्टामा चाहिँ यदि र्युमेटिक हार्ट डिजिज भएको भए चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो प्रश्न के अरे एन्सर के हुन्थ्यो त, फरक हुन्थ्यो। त्यो अवस्थामा चाहिँ हाम्रो एन्सर हुन्थ्यो कार्डाइटिस, यदि हाम्रो प्रश्नमा चाहिँ र्युमेटिक हार्ट डिजिज भनेको छ भने चाहिँ। तर यहाँ चाहिँ के भनेको छ त, र्युमेटिक फिभर भनेको छ, त्यसमा चाहिँ के हुन्छ त, पोलिअर्थराइटिस हुन्छ। यहाँ चाहिँ पोलिअर्थराइटिस त छैन अप्सनमा, तर अर्थराइटिस त छ नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो अप्सन चाहिँ के हुने भयो त, बी चाहिँ सही उत्तर हुने भयो त। जुन चाहिँ अब तपाईँहरूले चाहिँ मिलाउनु भएको छ 54 जनाले मात्र है त। सजिलो प्रश्न थियो यो। 21मा त अब 21 जनाले यता कार्डाइटिसमा झुकिनु भएको छ, यो झुकिने कुरै भएन नि। यो कुरा चाहिँ तपाईँको ग्रुपमा पनि पठाइएको छ, एक्जाम र गाइडेन्स ग्रुपमा हेर्नु होला, त्यहाँ लेखिएको छ है। रिमेटिक हार्ट डिजिजमा चाहिँ हामीले कार्डाइटिस लेख्ने हो भनेर, लगाउने हो भनेर चाहिँ होइन, तर फिभरमा चाहिँ हामीले अर्थराइटिस गर्ने हो भन्ने कुरा चाहिँ त्यहाँ लेखेर पनि पठाइएको छ है। सो त्यो कुराहरू चाहिँ थोरै विचार गर्नु पर्यो है त हामीले चाहिँ। ल ओके, अर्को कुरा गरौँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ 14 नम्बरकोमा which of the following is a psychological disease भनेको छ है त। साइकोलोजिकल डिजिज यहाँ मध्ये चाहिँ कुन चाहिँ हो भन्न खोजेको है त। यहाँ चाहिँ हामीले अप्सन्सहरूलाई चाहिँ कम्पेरिजन गर्दाखेरि मात्र यसको एन्सर आउँछ है।
Gastric ulcer.
यसमा चाहिँ यो सबै भनेको फिजिकल डिजिज नै हो है। ग्यास्ट्रिक अल्सर पनि फिजिकल डिजिज हो, किनभने चाहिँ साइकोलोजिकल भनेको कुनै पनि तपाईँले यता साइकेट्रिकबाट भएको डिसअर्डर यहाँ चाहिँ अप्सन्समा चाहिँ तपाईँले पाउनु भएको छैन है यसो हेर्दाखेरि चाहिँ। तर यहीँबाट चाहिँ हामीले एउटा रोज्नु पर्यो भने भन्ने कुरा आयो। सो यो अवस्थामा चाहिँ हामीले के गर्ने, ग्यास्ट्रिक अल्सर पनि तपाईँको फिजिकल डिसअर्डर नै हो अथवा फिजिकल डिजिज नै हो। क्रोनिक ब्रोङ्काइटिस पनि त्यही नै हो, लिभर सिरोसिस पनि त्यही नै हो, एमआई भनेको चाहिँ अब मायोकार्डियल इन्फार्क्सन पनि के हो त, त्यही नै हो है। सो यसमा चाहिँ हामीले कुराकानी चाहिँ बुझ्नु पर्यो।
ग्यास्ट्रिक अल्सर नै होला सर, धेरै स्ट्रेस लियो भने कस्तो हुन्छ, ग्यास्ट्रिक हुन्छ।
हो एक्ज्याक्टली है त। यसको चाहिँ सही उत्तर भनेको ग्यास्ट्रिक अल्सर हुन्छ है। तपाईँले चाहिँ पढ्नुभयो होला, हुन त ग्यास्ट्रिक अल्सरको प्राइमरली कजेस भनेको के हो, मोस्ट कमन कारण ग्यास्ट्रिक अल्सरको मोस्ट कमन कजेस के हो?
H pylori.
H pylori हो है। एच पाइलोरी अप्सनमा छैन भने के गर्ने? एच पाइलोरी अप्सनमा छैन भने चाहिँ के गर्ने पूजाजी?
एनएसआइडीहरू।
एनएसआइडीमा चाहिँ जानु पर्यो है त हाम्रो सेकेन्ड प्रायोरिटीमा चाहिँ। सो त्यो भयो है। सो यो अब हामीले अप्सन्सहरूलाई चाहिँ कम्पेरिजन गर्नुभयो भने चाहिँ यहाँ चाहिँ साइकोलोजिकल डिजिजभित्र चाहिँ अथवा चाहिँ तपाईँले ग्यास्ट्रिकको कुराकानी गर्दाखेरि त त्यहाँ चाहिँ स्ट्रेसहरू पनि पढ्नु भएको होला है त। सो मेनली चाहिँ तपाईँको स्ट्रेसहरू हुँदाखेरि चाहिँ त्यसले गर्दा पनि के हुन्छ त, हाम्रो जुन एसिडको जुन प्रोडक्सन हुन्छ नि त्यसमा चाहिँ यसले चाहिँ थोरै इन्टरफियर गर्छ कि एकदमै धेरै मात्रामा चाहिँ प्रोडक्सन गराइदिरहेको हुन्छ कि स्ट्रेसहरूले गर्दाखेरि चाहिँ। अनि त्यसले गर्दाखेरि पनि तपाईँको अब एसिडको प्रोडक्सन्स धेरै भयो भने त पक्कै पनि त हाम्रो यो स्टमकको लाइनिङलाई त त्यसले त छोड्दैन होला, त्यत्तिकै इरिटेट त पक्कै पनि गर्छ होला, ड्यामेज त पक्कै पनि गर्छ होला है। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ ग्यास्ट्रिक अल्सर चाहिँ गराउने हुन्छ भनेर सम्झिनुपर्छ है त हामीले चाहिँ। ल ओके, अर्को कुरा चाहिँ हामीले यहाँ के बुझौँ त भन्दाखेरि चाहिँ यसको कुराकानी गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो 38 जनाले लगाउनु भएको छ। ओके, यहाँ हेर्नुहोस् है त, 15 नम्बरको प्रश्नले के भनेको छ भने चाहिँ which of the following is a features of hyperthyroidism भनेको छ। हाइपर थाइरोइडिजमको फिचर्स चाहिँ कुन हो भनेर प्रश्न छ है त हाम्रो यहाँबाट। यसको के हुन्छ होला, के हुन्छ यसको एन्सर भन्नु त?
एक्जोप्थाल्मस।
एक्जोप्थाल्मस। ओके, एक्जोप्थाल्मस भनेको के हो?
त्यो आँखा बाहिर आए जस्तो देखिन।
आँखा चाहिँ एकदमै बाहिर आए जस्तो हुने कि ठुल्ठुलो हुने है। जस्तै यहाँ हेर्नुहोस् त, तपाईँले थोरै देखाइदिउँ। ल यहाँ हेर्नुहोस् त, आँखा पुरै के भइरहेछ त, बाहिर आइरहेछ, ठुलो गरिरहेछ होइन त। हो, यसलाई हामीले के भन्छ त, एक्जोथाल्मस भन्छ। यो चाहिँ एउटा ग्रेभ्स डिजिजको पनि क्यारेक्टरिस्टिक फिचर्स हो है त। सो त्यसले गर्दाखेरि यसलाई हामीले प्रोट्रुजन अफ आइबल भनेर भन्छ। आँखा चाहिँ यो हेर्नु न, आइबल चाहिँ बाहिर आइरहेको छ जस्तो भइरहेछ कि है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यसको सही उत्तर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ। बाँकीको यो पोलिडिप्सियाहरू चाहिँ पोलिफेजिया र पोलियुरिया, यो तिनवटै कुरा चाहिँ तपाईँले कहाँ पढ्नु भएको छ भन्नु त, के को क्यारेक्टरिस्टिक हो यो?
डायबिटिजमा।
डायबिटिज।
यो चाहिँ डायबिटिजको भयो है।
डायबिटिज।
त्यसले गर्दाखेरि चाहिँ हामीले इलिमिनेट पनि गर्न सक्छौँ नि त, यो तिनवटै त डायबिटिजको भयो, बाँकीको यो एउटा रहेको छ त्यही होला नि त भन्ने टाइपको पनि हामीले गर्न सक्छौँ नआएको खण्डमा चाहिँ त। जसको चाहिँ अब एन्सर चाहिँ 57 जनाले मिलाउनु भएको छ, बाँकीको साथीहरू चाहिँ यताउता चाहिँ जानुभएको रहेछ। ल ओके, 16 नम्बरको प्रश्नमा हेर्नु त के रहेको छ त, हङ्गर is control by भनेको छ है त। हङ्गर चाहिँ केले कन्ट्रोल गरेको हुन्छ भन्ने जस्तो प्रश्न छ।
यसको चाहिँ के हुन्छ? थ्यालामस हुन्छ, Stomach हुन्छ, कोर्टेक्स अफ ब्रेन र हाइपोथ्यालामस भनेको छ है त।
Hypothalamus.
हामीलाई भोक लाग्छ नि त होइन, बेला बेला भोक लागिरहेको हुन्छ, बेला बेला भोक नलागिरहेको हुन्छ। त्यो कन्ट्रोल गर्ने काम चाहिँ कसको हुन्छ त? हाइपोथ्यालामसको हुन्छ है।
Hypothalamus.
त्यो बुझ्नु पर्यो। हाम्रो टेम्परेचरलाई
Hypothalamus.
चाहिँ रेगुलेट गर्ने काम कसको हुन्छ भन्नु त?
हाइपोथ्यालामस.
हाइपोथ्यालामसकै हुन्छ। हाइपोथ्यालामसलाई चाहिँ हामीले मास्टर अफ के भन्छ?
Master gland.
Master gland भन्छ।
Master
मात्र मास्टर ग्ल्यान्ड भनेर सोध्यो भने चाहिँ हामी केलाई भन्ने?
Pituitary.
Pituitary gland.
pituitary gland.
Pituitary gland.
Okay, हाम्रो हिटलाई चाहिँ हाम्रो शरीरमा पनि हिट चाहिँ प्रोडक्सन्स भइरहेको हुन्छ, त्यो प्रोडक्सन्स गराउने काम चाहिँ कसको हुन्छ?
Liver.
लिभरको हुन्छ है त। हिट चाहिँ बनाउने काम भनेको लिभरले गरेको हुन्छ, तर त्यो हिटलाई चाहिँ रेगुलेट गर्ने काम चाहिँ हाइपोथ्यालामसले गरेको हुन्छ है त, सम्झिनु होला। ओके, ल यसमा चाहिँ जो 75 जनाले चाहिँ यसको सही उत्तर दिनुभएको छ। ल ओके, अब हेर्नुहोस् त 17 नम्बरको प्रश्नमा के भनेको छ त? Which of the following complications should the health worker carefully monitor a client with acute pancreatitis भनेको छ। यसको चाहिँ के हुन्छ? एकजना चाहिँ तपाईँको क्लिनिकमा, तपाईँको हस्पिटलमा अथवा चाहिँ तपाईँ बस्ने वार्डमा एक्युट पेनक्रियाटाइटिसको बिरामी आएको छ।
Peptic ulcer.
अब त्यसमा चाहिँ तपाईँले चाहिँ कस्तो कम्प्लिकेसन चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ त, अथवा चाहिँ यस्तो कम्प्लिकेसन्स हुनसक्छ है भन्ने टाइपको त्यो एउटा हुन्छ नि त, त्यो चाहिँ कुन हो? मायोकार्डियल इन्फेक्सन हो कि पेप्टिक अल्सर हो कि सिरोसिस हो कि निमोनिया हो? यसको चाहिँ के हुन्छ त? निमोनिया हुन्छ है त। निमोनिया चाहिँ तपाईँको भइरहेको धेरैजनाको यता पेप्टिक अल्सरतिर जानु भएको छ, सिरोसिसमा पनि पुग्नु भएको छ। यसको चाहिँ निमोनिया नै किन हुन्छ भन्ने कुरा पनि आउँछ नि त होइन। निमोनिया नै किन हुन्छ भन्दाखेरि जस्तै हामी अप्सन ए को कुरा गरौँ न त, अप्सन एमा भनेको त के मायोकार्डियल इन्फेक्सन भनेको छ। अनि निमोनिया गराउने भनेको कसले हो त? तपाईँको ब्याक्टेरियाले हो नि त होइन, ब्याक्टेरियाले हो। अब यहाँ हेर्नुहोस् त, जस्तै हाम्रो प्रश्नले पनि के भनेको छ, एक्युट पेनक्रियाटाइटिस भनेको छ है त। एक्युट पेनक्रियाटाइटिस भनेको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँ हामीले पढेको छ नि त, पेनक्रियाटाइटिस भनेको त तपाईँको मेनली कोलेस्ट्रोलको कारणले भइरहेको हुन्छ, तर इन्फेक्सनले पनि त हुन्छ नि त, ब्याक्टेरियाले पनि गराइरहेको हुन्छ। अब हामीले अप्सन्सहरूलाई चाहिँ थोरै कम्पेरिजन गर्यो भने चाहिँ जस्तै मायोकार्डियल इन्फेक्सन चाहिँ भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो एक्युट पेनक्रियाटाइटिसले गर्दाखेरि चाहिँ एमआई हुने कुरै भएन है। अर्को पेप्टिक अल्सरको कुरा गरौँ, पेप्टिक अल्सरको चाहिँ रिस्पोन्सिबल भनेको के हो त भन्दाखेरि चाहिँ उता हाम्रो एच पाइलोरी हो अथवा चाहिँ एनएसआइडीहरू चाहिँ पर्छ बिचमा चाहिँ होइन, अथवा चाहिँ अब स्ट्रेसहरूले चाहिँ अब थोरै गराउने हुन्छ, अथवा चाहिँ खानासाना चाहिँ अब टाइममा खाइएको छैन भने चाहिँ त्यसले गर्दा पनि हुन्छ है। त्यो भयो एउटा चाहिँ। अर्को भनेको अब सिरोसिसको कुरा गर्दाखेरि चाहिँ लिभर सिरोसिस गराउने भनेको तपाईँको अल्कोहलले गर्दाखेरि हो। लामो समयसम्म चाहिँ हामीले अल्कोहल खायो अथवा चाहिँ भाइरल हेपाटाइटिसहरूले पनि गराइरहेको हुन्छ, तर लिभर सिरोसिसको मोस्ट कमन कजेस के हो त? अल्कोहलिजम हो होइन। यो कुरा त तपाईँलाई थाहा छ होला। सो यसरी पनि हामीले इलिमिनेट गर्न चाहिँ सक्छौँ है त। सो यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर चाहिँ के भयो त भन्दाखेरि चाहिँ निमोनिया भयो है त। यसले चाहिँ रेस्पिरेटरी कम्प्लिकेसन्सहरू चाहिँ राख्ने हुन्छ कि, सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो सही उत्तर भनेको अप्सन नम्बर यसको चाहिँ बी चाहिँ हुन जान्छ। ल अर्को चाहिँ 18 को कुरा गरौँ। 18 नम्बरको प्रश्नलाई के भनेको छ त? Main indicator of the need for hemodialysis is भनेको छ। अब यहाँ मध्ये चाहिँ कस्तो लक्षण चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ अब डायलाइसिस गराइहाल्नुपर्छ है भन्ने टाइपको चाहिँ आउँछ होला त। कुन चाहिँ इन्डिकेटर भयो त मेन चाहिँ? अब बिरामीको एसाइटिस भयो भने चाहिँ चट्ट अब हेमोडायलाइसिस गराउने हो कि, अथवा प्रेसर बढ्यो भने चाहिँ बल्ल गराउने हो कि होइन, अथवा चाहिँ सिरोसिस भयो भने चाहिँ गराउने हो कि, हाइपरक्लेमिया भयो भने गराउने। मेरो प्रश्न बुझ्नुभयो तपाईँले? एउटा बिरामी छ है, त्यो बिरामीमा चाहिँ यो चारवटा मध्ये चाहिँ तपाईँले के हेर्नुभयो भने चाहिँ ल चाहिँ तपाईँले चाहिँ अब डायलाइसिस चाहिँ गराइहाल्नुपर्छ है भन्नुहुन्छ, कुन फिचर्स हेर्दाखेरि चाहिँ भन्नुहुन्छ तपाईँले भन्ने प्रश्न हो कि? के भन्नुहुन्छ? यसमा हामीले अप्सन नम्बर के भन्छौँ त? डी भन्छौँ है त, हाइपरक्लेमिया। भन्नुको मतलब पोटासियमको लेभल यदि तपाईँले चाहिँ बिरामीमा बढेको पाउनु भयो भने चाहिँ तपाईँले चाहिँ अब शान्त भएर बस्नु हुँदैन, तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ गएर डायलिसिस गराउनु पर्छ भन्ने खालको तपाईँले भन्नु पर्यो है। किनभने चाहिँ पोटासियमको लेभल बढ्नु भनेको त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ डेन्जरस कम्प्लिकेसन हो है, किडनी फेल भइसकेको छ भन्ने कुरा बुझाउँछ त्यसले चाहिँ। र पोटासियम धेरै छ भने त यसले चाहिँ हाम्रो अरिथमिया पनि गराउँछ, मुटुमा गएर समस्या गराइरहेको हुन्छ है। त्यसले गर्दा मान्छेको ज्यानै जान सक्ने सम्भावना पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो तपाईँले है। ल अब यसको चाहिँ के छ कुराकानी भन्ने कुरा पनि थोरै हेर्नु पर्यो हामीले। जस्तै यहाँ हेर्नुहोस् त, लगभग 44 जनाले चाहिँ मात्र यसको सही उत्तर चाहिँ दिनुभएको छ। बाँकीले एसिडोसिस, मेटाबोलिक एसिडोसिस पनि हुन्छ नहुने छ होइन, तर यो मेटाबोलिक एसिडोसिस हुँदैमा तपाईँको अब यो डायलाइसिसै गराइहाल्नुपर्छ भन्ने त्यस्तो चाहिँ एउटा इन्डिकेटरभित्र चाहिँ पर्दैन है त यो चाहिँ है। मेटाबोलिक एसिडोसिस पनि हुन्छ, तर एसिडोसिस हुँदैमा तपाईँको ल अब गएर डायलाइसिस नै गराइहाल्नु पर्यो भन्ने त्यस्तो चाहिँ छैन है त। हामीले कम्पेरिजन गर्दाखेरि चाहिँ हाम्रो यो मेन इन्डिकेटर भनेको चाहिँ हामीले पोटासियम लेभल बढ्नेलाई भन्छौँ है त। त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। ल प्रश्न यो क्वेसन्स बुझ्नु भयो कि छैन बुझ्नु भएको? केही कन्फ्युजन छ यसमा? साथीहरू केही कन्फ्युजन छ यसमा? छ भने भन्नुहोस् है त। ल अर्कोमा जाउँ हामी। 19 नम्बरको प्रश्न हेर्नु त के रहेको छ त? Which is the most common site of metastatic disease भनेको छ। के हुन्छ यसमा?
Lungs.
मेटास्टाटिक डिजिज केमा हुन्छ भन्दाखेरि चाहिँ क्यान्सरमा हुन्छ मेनली है। एक ठाउँबाट चाहिँ अर्को ठाउँमा सरिराख्ने डिजिज भनेको हाम्रो के हो त? क्यान्सर हो। जस्तै तपाईँको क्यान्सर चाहिँ खुट्टामा भएको छ भने चाहिँ त्यो चाहिँ माथितिर पनि आउँछ, खुट्टैमा बसेको चाहिँ हुँदैन, मेटास्टाटिक पनि हुन्छ त्यो चाहिँ। र त्यो चाहिँ त्यसको चाहिँ प्राइमरी साइट चाहिँ कुन हो भनेर प्रश्न छ है त। मोस्ट कमन भनेको त त्यही हो नि त, सुरुमा चाहिँ कतातिर चाहिँ मेटास्टाटिक हुने हो। सो त्यो चाहिँ हाम्रो प्रश्न छ है। शिव सुन्दरजीले चाहिँ बोन भन्नुभएको छ। बोन पनि हुन्छ है त, यो यति मध्ये सबै हुन्छ, तर मोस्ट कमनभित्र चाहिँ हामीले एउटा राख्नुपर्ने हुन्छ। सो एउटा राख्दाखेरि चाहिँ हामीले कसलाई राख्ने भन्ने कुरा आयो है। बोन पनि हुन्छ, बोनतिर पनि मेटास्टाटिक हुन्छ है त, नहुने चाहिँ होइन, बोनतिर पनि हुन्छ, तर धेरै मात्रामा कतातिर भनेको तर्फ चाहिँ हामीले जानु पर्यो। ल ओके, राहुलजीले चाहिँ लङ्स भन्नुभएको छ। यसको सही उत्तर भनेको चाहिँ लङ्सै हुन्छ है। के हुन्छ त? सही उत्तर भनेको चाहिँ यसको लङ्स हुन्छ। अब किन भन्नुहुन्छ, किन भन्दाखेरि चाहिँ लङ्समा चाहिँ तपाईँको चारैतिरको चाहिँ रगत आइरहेको हुन्छ है त। जस्तै खुट्टामा चाहिँ क्यान्सर भएको छ अरे होइन, अथवा चाहिँ अरू पार्टमा भएको छ भने चाहिँ त्यहाँ त्यो क्यान्सर सेलहरू चाहिँ ब्लडको थ्रु हुँदै तपाईँको लङ्समा त आउँछ। लङ्समा चाहिँ के हुन्छ त, चारैतिरको आइरहेको हुन्छ नि त ब्लडहरू चाहिँ। त्यसले गर्दाखेरि चाहिँ कमन साइट भनेको अथवा चाहिँ मोस्ट कमन साइट भनेको चाहिँ हाम्रो लङ्स हुन्छ है। चाहे त्यो ब्रेस्टमा क्यान्सर भएको होस्, कलनमा भएको होस्, किडनीमा भएको होस्, सबैबाट चाहिँ स्प्रेड आउट भएर लङ्समा चाहिँ आउने हुन्छ है। जस्तै अब हामीले लिभरको कुरा गर्दाखेरि चाहिँ लिभरको मेनली चाहिँ हामीले पोर्टल सर्कुलेसन भन्छौँ नि त। लिभरमा चाहिँ कोलोरेक्टल क्यान्सरहरू चाहिँ तपाईँको मेनली चाहिँ मेटास्टाटिक भनेको लिभरतिर भइरहेको हुन्छ कि, किनभने चाहिँ तपाईँको त्यो कलनहरूमा छ भने त त्यो चाहिँ अब फर्दर त हाम्रो ब्लड सर्कुलेसन हुँदै लिभर हुँदै गइरहेको हुन्छ नि त। सो त्यो कुराहरूले पनि तपाईँको लिभरमा हुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ तपाईँले है। अर्को बोनतिर पनि भइरहेको हुन्छ, ब्रेनतिर पनि भइरहेको हुन्छ होइन। जुनसुकै ठाउँमा चाहिँ मेटास्टाटिक हुनसक्छ, तर धेरै मात्रामा कहाँ हुन्छ त भन्दाखेरि चाहिँ लङ्समा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है त। यसको चाहिँ एन्सर चाहिँ लगभग हाम्रो 23 जनाले मात्र यसको सही उत्तर दिन सक्नु भएको छ है त। लङ्स भनेको चाहिँ तपाईँको मात्र 23 जनाले दिनुभएको छ। यो चाहिँ सोधेको प्रश्न छ है त। अस्ति यो चाहिँ तपाईँको 11th licence एक्जाममा सोधेको प्रश्न छ है त। यो लङ्स भन्ने कुरा चाहिँ कहाँ चाहिँ मेटास्टाटिक हुन्छ भनेर सोधेको थियो कि यस्तै ब्रेस्टको क्यान्सर चाहिँ कहाँ चाहिँ मेटास्टाटिक हुन्छ भन्ने जस्तो प्रश्न आएको थियो, तर यस्तै यस्तै थियो प्रश्न चाहिँ है। सो यसलाई चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब त्यति बेला चाहिँ अब साथीहरूले पढेको थिएन अनि कन्फ्युजन भयो, आएन भन्ने जस्तो कुराकानी आयो होइन। अब यति बेला चाहिँ तपाईँहरूले त पढिसक्नुभयो कुराहरू चाहिँ होइन। त्यही भएर चाहिँ अब नयाँ नौलो प्रश्न आइरहेको छ भने चाहिँ अब त्यो चाहिँ अब ए कस्तो गाह्रो प्रश्न आइदियो, यस्तो त एनएसपीसीले सोध्दैन होला भन्ने जस्तो चाहिँ नसोच्नु होला होइन। गाह्रो अब सोध्न थालेको छ अनि तपाईँलाई चाहिँ अब भोलिको दिनमा एक्जामहरूमा गएर चाहिँ नयाँ नयाँ प्रश्न चाहिँ सोध्यो है भन्ने टाइपको चाहिँ त्यो सिचुएसन चाहिँ नआओस् भनेर चाहिँ अहिलेदेखि नै तपाईँलाई चाहिँ नयाँ नयाँ प्रश्नहरू चाहिँ यहाँ देखाइएको छ। अर्को हेर्नुहोस् त 20 नम्बरको कुरा गर्दाखेरि चाहिँ most common site of cerebral hemorrhage in hypertension भनेको होइन। यसको चाहिँ के हुन्छ होला? Most common site of cerebral hemorrhage in hypertension.
Cerebrum.
सेरेब्रमलाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ अरे? सेरेब्रमलाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ? के हो यो भनेको? के हो मतलब यो के आउँदाखेरि चाहिँ हामीले सेरेब्रम रोज्ने होला त?
Yes, question.
largest part of Brain चाहिँ कुन हो?
Cerebral. Cerebrum.
Cerebrum हो नि त होइन। ल ओके, यो चाहिँ तपाईँले चाहिँ यो प्युटामिन भनेको नि यो एउटा बेसल ग्याङ्ग्लियाको पार्ट नै हो, जुन चाहिँ तपाईँको ब्रेनमै लोकेटेड भएको हुन्छ र यो हुन त तपाईँको यो सुन्नुहोस् है त, यो चाहिँ हेमोरेज भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नि अरू अरू पार्टमा पनि हुन्छ है, जस्तै पोन्समा पनि के हुनसक्छ, हेमोरेज हुनसक्छ, नहुने चाहिँ होइन। तर त्यो हाइपर टेन्सनले गर्दाखेरि चाहिँ हेमोरेज कहाँ हुन्छ भन्ने जस्तो हाम्रो प्रश्न छ है। हाइपर टेन्सनले चाहिँ गर्दाखेरि चाहिँ ब्रेन के अरे सेरेब्रल हेमोरेज भइरहेछ। सेरेब्रल भनेको ब्रेनमा चाहिँ हेमोरेज भइरहेछ है त, ब्रेनमा के भइरहेछ त, ब्लिडिङ भइरहेछ। के को कारणले त, हाइपर टेन्सनको कारणले। त्यसको चाहिँ मोस्ट कमन साइट चाहिँ के हो, कहाँ चाहिँ हुन सक्ला त भन्ने त हाम्रो प्रश्न छ है। सो अब पोन्समा चाहिँ तपाईँको हेमोरेज हुँदैन, सेरेब्रममा हेमोरेज हुँदैन, थ्यालेमसमा चाहिँ हेमोरेज हुँदैन भन्न खोजेको होइन हामीले चाहिँ। हेमोरेज हुन्छ, तर यहाँ चाहिँ के भनेको छ, हाइपर टेन्सनले गर्दाखेरि चाहिँ हेमोरेज कहाँ भइरहेछ भन्ने जस्तो हाम्रो प्रश्न छ। सो हाइपर टेन्सनमा के हुन्छ त, एकदमै धेरै तपाईँको प्रेसर बढेको हुन्छ आर्टरीहरूको, भेनहरूको होइन। र यो प्युटामेनमा चाहिँ कस्तो भइरहेको हुन्छ भन्दाखेरि नि है, यो प्युटामेनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति पातलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ब्लड भेसल्सहरू हुन्छ कि, अनि प्रेसर बढेपछि के हुन्छ त, तपाईँको रप्चर हुने चान्स हुन्छ नि त, पातलो चाहिँ तपाईँको रक्तनलीहरू चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अझै धेरै चाहिँ तपाईँको कमनली हुने भनेको चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ प्युटामिनमा भनेर हुन्छ कि है। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सानो सानो चाहिँ तपाईँको ब्लड भेसल्सहरू हुन्छ जुन चाहिँ तपाईँको रप्चर भइदिन्छ क्या हाइपरटेन्सनले गर्दाखेरि चाहिँ, प्रेसर बढेको कारणले चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मोस्ट कमन साथै प्रेसरको कारणले सोधेको छ भने चाहिँ के भन्नुहुन्छ त, प्युटामिन भन्नुहुन्छ है त। सो यो कुराहरू चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है। ल ओके, यसको चाहिँ अब कतिले के गर्नु भएको छ भन्ने कुरा हेरौँ। धेरैजनाले चाहिँ सेरेब्रम रोज्नु भएको छ है त, 65 जनाले सेरेब्रम रोज्नु भएको छ, बाँकी 18 जनाले मात्र यसको सही उत्तर चाहिँ दिन सक्नु भएको छ। सो अब चाहिँ यसमा चाहिँ सही उत्तर चाहिँ तपाईँले मिलाउनु पर्छ है त्यस्तो प्रश्न आउँदाखेरि चाहिँ। ल 21 नम्बरको प्रश्नको कुरा गरौँ। Less volume of urine is one of the following symptom भनेको छ, के हुन्छ होला यसको? यसको के हुन्छ?
Both A and B हुन्छ।
बोथ एन्ड बी हुन्छ। प्रश्न बुझ्नुभयो पहिला, यहाँ हेर्नु त, less volume of urine is one of the following symptom of भनेको छ।
ए
डायबिटिजमा के हुन्छ?
हाइड्रोसिल।
डायबिटिजमा त पोलियुरिया हुन्छ।
अनि पोलियुरिया हुन्छ भने त बोथलाई त त्यसो भए हटाउन सक्थ्यो हामीले, बोथ भएन। अब डायबिटिज पनि भएन, बोथ पनि भएन, अर्कोमा युटिआई र हाइड्रोसिलमा झुकिन सक्छ।
हाइड्रोसिल।
युटिआईमा फ्रिक्वेन्सी अफ मिक्चुरेसन पढ्नु भएको छ कि छैन तपाईँले?
यस सर, हाइड्रोसिल नै
हो सर।
हो, अनि के बाँकी रह्यो त?
हो।
हाइड्रोसिल बाँकी रह्यो होइन। क्वेसन्स मजाले पढ्नु पऱ्यो क्या हामीले। यो प्रश्न अलिकति अब एकचोटि चाहिँ तपाईँले पढ्दाखेरि चाहिँ अलिकति झुकिन सक्छ। लेस भोल्युम अफ युरिन भनेको चाहिँ केमा चाहिँ देखिन्छ, के को सिम्टम हो त्यो चाहिँ? डायबिटिजको सिम्टम भनेको पोलियुरिया हो। युटिआईमा चाहिँ तपाईँले हेर्नु भने चाहिँ फ्रिक्वेन्सी अफ मिक्चुरेसन भन्छ। भनेपछि यो दुईटा त भएन नि त, यो दुईटा भएन भने त अप्सन डी पनि भएन, बाँकी रह्यो के त? हाइड्रोसिल बाँकी रह्यो, त्यसरी पनि त हामी सक्छौँ है। ल ओके, अर्को हेर्नुहोस् त, अर्को अब यसको हेर्नु त कतिले के के मिलाएको रहेछ। प्रश्न एकदमै सजिलो छ, थोरै झुक्याएको मात्र छ है त। लु हेर्नु त, 41 जनाले के गरेर रहेछ भन्दाखेरि चाहिँ बोथमा गएको, बाँकीको 37 जनाले चाहिँ यसको सही उत्तरसम्म चाहिँ पुग्नु भएको छ। युटिआईलाई पनि साथीहरूले चाहिँ छोड्नु भएको छैन, धन्न डायबिटिजमा चाहिँ लगाएको छैन। डायबिटिजमा पनि दुईजना पोलियुरिया हुँदा हुँदै तपाईँको यो लेस युरिनमा पनि रोज्नु भएको रहेछ। डायबिटिजमा त झुकिने कुरा भएन, यता तिनवटामा झुक्दाखेरि अलिकति समस्या हुन्थेन। तर डायबिटिजमा त हामीले 8 9 के अरे पहिलादेखि नै फर्स्ट इयरदेखि नै स्कुलदेखि नै डायबिटिजमा चाहिँ धेरै नै पिसाब लाग्दो रहेछ भन्ने कुरा पढ्दै आइरहेको हो नि, त्यसमा झुकिने कुरा भयो त। ल ओके, अर्को हेर्नुहोस् है त। अर्को हाम्रो के छ भन्दाखेरि चाहिँ 22 नम्बरको प्रश्न हेर्नु त के भनेको छ, in female the catheter should be inserted into urethra for distance भनेको छ। यसमा के भन्ने, यसमा चाहिँ हेर्नुहोस् है, सेन्टिमिटरमा भन्दाखेरि चाहिँ तपाईँले कति भन्नुहुन्छ अरे? सेन्टिमिटरमा भन्दाखेरि कति भन्ने? प्रश्न बुझ्नु भयो कि भएन भन्नु न।
6 centimeter.
फिमेलमा चाहिँ हामीले क्याथेटर लगाउँदाखेरि चाहिँ हामीले के गर्ने त, क्याथेटरलाई चाहिँ कति भित्रसम्म चाहिँ छिराउने भन्ने जस्तो प्रश्न छ सिधा भन्दाखेरि चाहिँ। अब यहाँ चाहिँ सेन्टिमिटरमा भन्दाखेरि कति सेन्टिमिटर भन्नुहुन्थ्यो? सेन्टिमिटरमा कति?
5 to 6 centimeter.
5 to 6 centimetre भन्छ एउटा रोज्दाखेरि।
सेन्टिमिटर।
एउटा रोज्दाखेरि चाहिँ 6 सेन्टिमिटर है। 6 सेन्टिमिटरलाई इन्चमा लानुहोस् त कति हुन्छ? 1 इन्च बराबर कति सेन्टिमिटर हुन्छ अरे?
2.5।
अथवा 1 सेन्टिमिटर के अरे 1 इन्च बराबर चाहिँ 2.54 सेन्टिमिटर हुन्छ होइन। त्यसरी चाहिँ तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ इन्चलाई चाहिँ सेन्टिमिटरमा लानु पर्यो। इन्चलाई चाहिँ सेन्टिमिटरमा लाँदाखेरि कति हुन्छ है? जस्तै हामीलाई के थाहा छ, 6 सेन्टिमिटर हामीले गर्नुपर्छ भन्ने थाहा छ। इन्चमा लाँदाखेरि चाहिँ तपाईँको लगभग 2 पोइन्ट समथिङ आउला होइन, 2.36 अथवा चाहिँ 35 जति चाहिँ आउला होइन। अब त्यही भएर चाहिँ तपाईँको 2 भन्दा धेरै आइरहेको छ नि त है। सो हामीले यसमा चाहिँ कहाँ जान्छौँ भन्दाखेरि चाहिँ 3मा जान्छौँ है। कतिजनाले मिलाउनु भएको छ भन्ने कुरा आयो। कतिजनाले मिलाउनु भएको छ त भन्दाखेरि चाहिँ 48 जनाले मिलाउनु भएको छ। ल ठिक छ कुराकानी चाहिँ। यहाँ चाहिँ साथीहरूलाई चाहिँ अब यहाँ सेन्टिमिटर इन्चमा दिएको छ, अब यो सेन्टिमिटर सम्झेर पनि लगाएको होला कतिजनाले चाहिँ है। 8 इन्चमा पनि जानुभएको छ, 8 इन्च भनेको त धेरै भइहाल्यो नि। ल ओके, कुराकानी त्यो छ है त। अब अर्को कुरा चाहिँ मलाई एउटा प्रश्न भनिदिनु पर्यो, प्रश्नको उत्तर भनिदिनु पर्यो तपाईँहरूले। मेलमा चाहिँ मेलको चाहिँ युरेथ्राको साइज भन्नु त कति हुन्छ?
18देखि 20।
18देखि 20 भन्छौँ, एउटा लिँदाखेरि चाहिँ 18 लिने है त हामीले चाहिँ। क्याथेटर लगाउँदाखेरि चाहिँ कति सेन्टिमिटरसम्म भित्र हाल्ने?
16।
16 मात्र हो, अझ धेरै हुनुपर्ने हो नि त होइन र? पूजाजीले भन्नुहुन्छ।
20देखि 22।
20देखि चाहिँ के अरे 20देखि चाहिँ 22 सेन्टिमिटर होइन त? त्यो कुराहरू चाहिँ बुझिदिनु पर्यो है त। ल 23 नम्बरको प्रश्नको कुरा गरौँ हामीले। 23 नम्बरको प्रश्नले के भनेको छ? Causes of neonatal respiratory distress are all except भनेको छ है त। यहाँ चाहिँ यसमा चाहिँ के हुन्छ होला? प्रश्न बुझ्नुभयो भने चाहिँ एन्सर आउँछ है त। Causes of neonatal respiratory distress भनेको छ है। भन्नुको मतलब सिधा भन्दाखेरि चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ एउटा नयाँ जन्मेको बच्चा छ, न्युबर्न बेबी छ, त्यसलाई चाहिँ सास फेर्न चाहिँ गाह्रो भइरहेछ। ल यति सजिलो भन्दै मैले। अब त्यसको कारण चाहिँ यहाँ मध्ये 3वटा चाहिँ छ, एउटा कुन चाहिँ छैन भनेर प्रश्न छ, एक्सेप्ट छ नि त हाम्रो चाहिँ। के भन्ने? धेरैजनालाई रेस्पिरेटरी डिस्ट्रेस भनेको थाहा नहुन सक्ला, त्यही भएर मैले के भने त एउटा चाहिँ नयाँ जन्मेको बच्चा छ, त्यसलाई चाहिँ सास फेर्न गाह्रो भइरहेछ, त्यसको कारण चाहिँ यहाँ मध्ये 3वटा चाहिँ छ, एउटा कुन चाहिँ छैन भने मैले के भन्नुहुन्छ? के भने? प्रिम्याचुरिटी,
C number.
Caesarean section.
Caesarean section भन्नुभएको छ उहाँले। ओके, अरू कसैलाई चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोस् यसमा।
हाइपर बिलिरुबिन हो कि?
हाइपर बिलिरुबिनिया भन्नुभएको छ। ओके, अरू कसैलाई? हेर्नुहोस् है त, यसमध्ये चाहिँ उहाँले भीमसेनजीले भने जस्तै यसको सही उत्तर चाहिँ हाइपर बिलिरुबिनिया हुन्छ। किन कसरी भन्ने कुरा चाहिँ हेर्नु है त। जस्तै हामीले यसको एन्सर किन यहीँ भयो त, अप्सन डी नै किन भयो त भन्दाखेरि चाहिँ हामी तलबाटै स्टार्ट गर्यौँ। एउटा साथीले सिजेरियन सेक्सन भन्नुभएको थियो। सिजेरियन सेक्सन गर्दाखेरि चाहिँ यसलाई सजिलो भाषामा चाहिँ के भन्छ हामीले, बच्चा चाहिँ अपरेसन गरेर निकालेको छ भन्छौँ है। एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि नि, अपरेसन गरेर बच्चा जुन निकालेको हुन्छ नि त्यसलाई कुनै पनि स्ट्रेस चाहिँ परेको हुँदैन। जस्तै भेजाइनल डेलिभरी हुँदाखेरि चाहिँ बच्चा स्ट्रेसमा गइरहेको हुन्छ, पुरै तपाईँको त्यो एउटा सानो प्यासेजबाट निस्किनु पर्ने हुन्छ बच्चाहरूलाई चाहिँ। तर सिजेरियन सेक्सनमा त्यस्तो हुन्छ त हुँदैन, चट्ट पेट काट्यो त्यहाँबाट झिकिहाल्यो युटेरसबाट चाहिँ। सो बच्चा चाहिँ त्यहाँ स्ट्रेसमा चाहिँ गइरहेको चाहिँ छैन कि। र जति बेला चाहिँ बच्चा स्ट्रेसमा जान्छ नि त्यति बेलासम्म चाहिँ जुन एउटा रेस्पिरेटरी ट्र्याकमा रहेको फ्लुइड्सहरू छ, सेक्रेसन्सहरू छ, त्यो चाहिँ निस्किँदैन क्या मजाले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अझै चाहिँ त्यो केमा गइरहेको हुन्छ त, त्यो रेस्पिरेटरी डिस्ट्रेसमा जान सक्ने सम्भावना अझै धेरै हुन्छ सिजेरियन सेक्सनमा चाहिँ। सो यो चाहिँ तपाईँको कारणभित्रै पर्यो, नियोनेटल रेस्पिरेटरी डिस्ट्रेसको चाहिँ कारणभित्र पर्यो सिएस चाहिँ है। सो यो चाहिँ हाम्रो सही उत्तर चाहिँ भएन। अर्को प्रिम्याचुरिटीको कुरा गरौँ। प्रिम्याचुरिटी भनेको के हो भन्नु त?
टाइम नपुग्दै बच्चा।
टाइम नपुगेर अब प्रिटर्म भनौँ।
यहाँ चाहिँ प्री भनेको छ होइन त, प्री भनेको चाहिँ पहिला, म्याचुरिटी भनेको म्याच्योर हुनुभन्दा पहिला है। बच्चा चाहिँ म्याच्योर चाहिँ कति हप्तामा हुन्छ मेनली? 37 देखि लिएर कति हो नर्मल टर्म चाहिँ?
42।
40।
37 देखि चाहिँ 42 भन्छ हामीले, होइन? सो त्यो त म्याचुरिटीको समय छ, तर प्री म्याचुरिटी भनेको चाहिँ त्योभन्दा पहिले बच्चा जन्मियो, त्यो त अभियसली चाहिँ तपाईँको के हुन्छ त अझै धेरै रिस्कमै पर्ने भयो यो चाहिँ, होइन? सो त्यो कुराकानी भयो। किनभने चाहिँ अब मेनली भनेको चाहिँ जति बेला चाहिँ तपाईँको टर्ममा आइसक्छ नि त्यति बेलासम्म चाहिँ हाम्रो बच्चाको जुन लङ्स हुन्छ त्यो पुरै डेभलप भइसकेको हुन्छ। अब पहिले जन्मियो भने के हुन्छ, लङ्स चाहिँ तपाईँको पुरै म्याच्योर नै भएको हुँदैन, फङ्सनै गर्न सक्दैन, जसले गर्दाखेरि त डिस्ट्रेसमा त मजाले गइ नै हाल्छ नि, त्यसमा कुनै समस्या भएन है। सो यो अप्सन्स पनि हाम्रो यो के भयो त भन्दाखेरि चाहिँ रिस्पाइरेटरी के अरे डिस्ट्रेसमा पार्ने अप्सन नै भयो है। अर्को भनेको मेटर्नल डायबिटिज भनेको छ। मेटर्नल डायबिटिजले पनि यो रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमको रिस्कमै पारिरहेको हुन्छ है। कसरी भन्दाखेरि चाहिँ तपाईँको यो के हुन्छ भन्दाखेरि चाहिँ जस्तै आमाको चाहिँ सुगरको समस्या छ, सुगर चाहिँ बढ्ने समस्या छ, डायबिटिज छ भने चाहिँ त्यो अवस्थामा चाहिँ के गरेको हुन्छ त, त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भइरहेको हुन्छ, आमाको रगतमा चाहिँ अलरेडी के हुन्छ त एकदमै धेरै मात्रामा चाहिँ के भइरहेको हुन्छ त सुगरहरू चाहिँ प्रेजेन्ट भइरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मेनली चाहिँ तपाईँको यो फेटसको पनि अब एउटा जुन डेभलपमेन्ट हुन्छ नि त्यसमा पनि एफेक्ट पारिरहेको हुन्छ कि लङ्सहरूलाई पनि मजाले चाहिँ त्यो डेभलपै गर्न सकेको हुँदैन कि बच्चाको लङ्सहरू चाहिँ होइन। अनि बच्चाको लङ्स यदि डेभलप भएन भने त त्यसले चाहिँ पछि जन्मिँदाखेरि चाहिँ अथवा चाहिँ त्यो डिस्ट्रेस त अभियसली त पार्ने नै हुन्छ नि त। मेन भनेको चाहिँ अब लङ्सले चाहिँ के गरेको हुन्छ त, रेस्पिरेटरी फङ्सन गरेको हुन्छ। अब लङ्समै समस्या छ, मजाले डेभलपै गर्न सकेको छैन, फङ्सनिङ नै गर्न सकेको छैन भने त अभियसली चाहिँ त्यसले त समस्या त ल्याउँछ होला नि त है। सो त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पऱ्यो। तर यो हाइपर बिलिरुबिनिया भनेको चाहिँ यो सिधै तपाईँको डाइरेक्टली चाहिँ यो रेस्पिरेटरी डिस्ट्रेससँग चाहिँ सम्बन्धित चाहिँ राख्दैन है त। यसले चाहिँ तपाईँको कर्निसिट्रस चाहिँ गर्न सक्छ है, ब्रेन ड्यामेज गर्न सक्छ बच्चाको, तर यो रेस्पिरेटरी डिस्ट्रेससँग चाहिँ सम्बन्धित भएन है त यो हाइपर बिलिरुबिनिया चाहिँ। यो कुरा सम्झिनु पऱ्यो हामी है। ल ओके, यसमा चाहिँ के गर्नु भएको छ भन्ने कुरा पनि थोरै हेरौँ न त। ल सिएसमा जानु भएको छ साथीहरू, सिएसमा जानु भएको छ, हाइपर बिलिरुबिनिया, प्रिम्याचुरिटी, मेटर्नल डायबिटिसमा पनि 22 जना चाहिँ पुग्नु भएको छ। ल ओके, अब हेरौँ है त, अब के छ भन्दाखेरि आजको हाम्रो अन्तिम प्रश्न भयो के हो यो चाहिँ। ल एउटा अझै छ 24 नम्बरको प्रश्न। Macrosomia is occasionally related to all, तर यहाँ चाहिँ एक्सेप्ट भनेको छ तिनवटासँग चाहिँ रिलेटेड छ, एउटा कुनसँग चाहिँ छैन भने हो है त। यसमा चाहिँ के भन्ने हामीले?
Gestational diabetes.
Gestational diabetes भन्नुहुन्छ। यहाँ चाहिँ तपाईँको हेर्नुहोस् है, जेस्टेसनल डायबिटिज पनि हुनसक्छ, तर यहाँ चाहिँ हामीले कम्पेरिजन गर्नु पर्यो अप्सन्सहरूलाई चाहिँ। मेनली चाहिँ हामीले एउटा कुरा के पढेको छौँ भने चाहिँ आमालाई डायबिटिज छ भने चाहिँ त्यसले चाहिँ कस्तो बच्चा जन्माउँछ त?
ठुलो, मतलब बेबीको साइज बढी हुन्छ।
माइक्रोसोमिया बच्चा जन्माउँछ, ठुलो बच्चा जन्माउँछ अथवा धेरै वेट भएको बच्चा जन्माउँछ। तर यहाँ चाहिँ हामीले थोरै अप्सन्सहरूलाई पनि प्रायोरिटाइज गर्नु पर्यो। अप्सन्सहरू हेर्नु त, अनि त्यसपछि मजाले तपाईँले एन्सर सही उत्तरसम्म चाहिँ पुग्नुहुन्छ। के हुन्छ होला भन्नु त?
प्रोलङ प्रेग्नेन्सी हुन्छ होला सर यसको त।
जस्तै यहाँ हेर्नुहोस् है त, यहाँ के भनेको छ नि, माइक्रोसोम्निया भनेको चाहिँ बच्चाको चाहिँ के हुनु त, तौल चाहिँ घट्नु है। र एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ जस्तै तपाईँको प्रेग्नेन्सी चाहिँ प्रोलङ भयो अरे है, प्रेग्नेन्सी प्रोलङ भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ बच्चाको वेट चाहिँ के हुन्छ त, घट्ने हुन्छ कि के लाग्छ तपाईँलाई? प्रेग्नेन्सीको ड्युरेसन चाहिँ बढ्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ बच्चाको वेट चाहिँ घट्ने हुन्छ कि के हुन्छ, के लाग्छ तपाईँलाई?
घट्छ जस्तो लाग्छ सर मलाई।
घट्छ जस्तो लाग्छ? कसरी है? जस्तै हेर्नुहोस् है, जस्तै मानौ तपाईँको चाहिँ एउटा इक्जाम्पलै लिउँ न त हामीले। प्रोलङ प्रेग्नेन्सी भनेको चाहिँ अब हाम्रो टर्म भनेको चाहिँ 37 देखि 42 सम्म छ नि त। प्रोलङ भनेको चाहिँ अब त्योभन्दा पनि धेरै भयो है त। जस्तै 42 हप्तासम्म चाहिँ एउटा बच्चाको तौल चाहिँ 3 केजी थियो अरे है। अब त्यो प्रेग्नेन्सी चाहिँ अझै प्रोलङ भयो, अझै प्रोलङ भन्दाखेरि चाहिँ अब 45मा जाला, 46 हप्तामा जाला, अनि त्यति बेला चाहिँ त्यो बच्चाको तौल के घटिहाल्ने हो कि अझै बढ्छ होला त? के लाग्छ तपाईँलाई? यसो सोच्नुहोस् त, के लाग्छ, घटिहाल्ने हो कि अझै बढ्छ होला? अझै बढ्छ होला नि त, त्यो त ग्रो गर्दैछ नि त बच्चा युटेरसमा चाहिँ होइन। अब 42 हप्तासम्म चाहिँ 3 केजी छ, अब 43, 44, 45मा गइसक्यो भने त फेरि त्यो घट्ने भन्दा पनि त्यो त अब त्यो ग्रोथ त गइरहेछ नि त, युटेरसमा चाहिँ ग्रोथ गरिरहेछ, आफूलाई चाहिँ अझै डेभलप गरिरहेछ त। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको माइक्रोसोमिया होइन, माइक्रोसोमिया होइन, यसले गर्दाखेरि चाहिँ माइक्रोसोमिया हुन्छ कि। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। अब तपाईँले चाहिँ जेस्टेसनल डायबिटिस पनि पढ्नु भएको छ, जेस्टेसनल डायबिटिस पनि हुनसक्छ यसको एन्सर चाहिँ, तर कम्पेरिजन गर्नुभयो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ प्रोलङ प्रेग्नेन्सी भन्छौँ कि। किनभने चाहिँ योभन्दा चाहिँ हाम्रो स्ट्रङ अप्सन चाहिँ के पायो हामीले, अप्सन सीमा रहेको प्रोलङ प्रेग्नेन्सी चाहिँ पायो। यदि यो नभएको खण्डमा चाहिँ हामीले जेस्टेसनल डायबिटिससम्म चाहिँ जान्थ्यौँ, तर हामीले चाहिँ अप्सन्सलाई चाहिँ अलिकति के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुन चाहिँ स्ट्रङ भन्नेतर्फ जाने हो नि त। किनभने चाहिँ अब एउटै रोज्ने अप्सन चाहिँ दुवै भएको भए त दुवै रोज्ने हुन्थ्यो, एउटै रोज्दाखेरि त कुनै एउटालाई रोज्नु पर्यो हामीले चाहिँ। अब दुवैबाट चाहिँ स्ट्रङ अप्सन चाहिँ हामीले केलाई पायो त भन्दाखेरि चाहिँ प्रोलङ प्रेग्नेन्सीलाई पायो है। सो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को भनेको मेट्रोनल ओबिसिटीले, अब आमा चाहिँ तपाईँको मोटो छ भने चाहिँ बच्चा पातलो हुने कुरै भएन होइन। मेट्रोनल हाइपरटेन्सनले गर्दा पनि तपाईँको थोरै यो इन्टरफियरहरू चाहिँ पारिरहेको हुन्छ है त, यो कुरा बुझ्नु होला तपाईँले। ल ओके, ओके, अर्को प्रश्नको कुरा गरौँ हामीले। आजको अन्तिम प्रश्न चाहिँ सजिलो प्रश्न छ है। ल भनिदिनुहोस् यसको के हुन्छ, drug of choice in scabies भनेछ।
बेन्जोइट।
बेन्जाइल बेन्जोइट हुन्छ र
परमेथ्रिन।
त्यो त
Permethrin.
ओरल्ली भन्न खोजेको छ।
परमेथ्रिन होइन त।
परमेथ्रिन त 5% ऊ होला हो, लगाउने लोसन टाइपको।
अनि यहाँ चाहिँ हाम्रो प्रश्नले सिधै ड्रग अफ चोइस भनेको छ, ओरल पनि अनि है पर्मेथ्रिन हुन्छ है त यसको एन्सर।
ए परमेथ्रिन छ त्यसो भए।
यसको स्पेसिफिक एन्सर भनेको पर्मेथ्रिनमा कति पर्सेन्टवाला हुन्छ त, 1 कि 5?
5%।
5%. 5%.
5% हुन्छ है त। बेन्जाइल बेन्जोइट हामीले कुन अवस्थामा रोज्ने हो, मतलब कस्तो प्रश्न आउँदाखेरि रोज्ने यो बेन्जाइल बेन्जोइटलाई चाहिँ?
ओरल्ली टाइपको।
चाइल्ड
ओके, आइभरमेक्टिन कसरी रोज्नुहुन्छ तपाईँले?
Systemic drug.
Systemic drug, okay ठिक छ। स्क्याबिजको चाहिँ प्याथोगोनोमिक फिचर भनिदिनु मलाई।
बर।
सर।
Board.
यसको इन्क्युबेसन पिरियड
2 to 6 weeks.
2 देखि 6 हप्ता है, एकदमै भिभिआई, यो त तपाईँले लेख्नै पर्यो। राति राति सुतेको अवस्थामा पनि कसैले उठाएर सोधिदियो भने चाहिँ त्यो अवस्थामा पनि भन्नै सक्ने खालको चाहिँ यसको चाहिँ तपाईँले याद गर्नु होला। किनभने चाहिँ एकदमै इन्क्युबेसन पिरियड मध्ये चाहिँ धेरै सोध्ने भनेको स्क्याबिजको डर्माबाट चाहिँ है। तपाईँको यो 9thमा पनि सोध्या हो, 10thमा पनि सोध्या हो, र यो सोधिरहने हो कि स्क्याबिजको चाहिँ। अलिकति यो कस्तो हुन्छ भन्दाखेरि नि, मेनली चाहिँ तपाईँको एक्जामहरूमा चाहिँ कहाँबाट प्रश्न आउँछ भन्दाखेरि नि, जुन डिजिज अलिकति कमन हुन्छ नि त्यहाँबाट प्रश्नहरू आइरहेको हुन्छ कि। नेपालमा जुन डिजिज कमनै छैन भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँकोले त्यस्तो प्रश्नहरू चाहिँ पाउनुहुन्न कि, जुन चाहिँ कमन छ त्यहाँबाट चाहिँ मोस्टली चाहिँ प्रश्नहरू चाहिँ धेरै मात्रामा आइरहेको हुन्छ भनेर खोजेको है। सो अब यो त 25 नम्बरको एन्सर त सजिलो थियो नि त, क्वेसन सजिलो थियो, तर साथीहरूको अवस्थाहरू के छ त भन्दाखेरि चाहिँ बेन्जाइल बेन्जोइटमा पनि पुग्नु भएको छ। अब यो ठिक छ, बेन्जाइल बेन्जोइटमा पनि पुग्यो 21 जनाले, त्यसमा समस्या भएन है त। 80 जनाले फेरि यता मिलाउनु पनि भएको छ। तर यो एन्टिहिस्टामिनमा चाहिँ कर्टिकोस्टेरोइडहरूमा पनि पुग्नु भएको छ। अब त्यहाँ त नपुग्नु पर्ने थियो, नपुग्ने ठाउँमा पनि पुग्नु भएको छ साथीहरूलाई चाहिँ है। त्यो चाहिँ अलिकति मजा आएन है त। सजिलो प्रश्न चाहिँ किन भन्छ यो ड्रग अफ चोइसहरू त अब सामान्य भइसक्यो नि त, उहिलेदेखि हामीले पढ्दै आइरहेको छौँ नि त है। यो सामान्य सामान्य प्रश्नहरू चाहिँ तपाईँले बिगार्नु भएन है त। सो यो चाहिँ हाम्रो के को सेक्सन थियो त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो थियो मेडिसिनको सेक्सन है।
सर,
हजुर,
म्याक्रोसोम्निया छ होइन क्वेसनमा, अनि अप्सनमा प्रोलङ लेबर पनि छ अनि जेस्टेसनल डायबिटिस पनि छ भने कसलाई रोज्नु पिमानमा?
माइक्रोसोमिया छ कि माइक्रोसोमिया छ?
MA.
ME
Macro MA.
MA.
Okay, macro छ। अनि त्यसपछि के भन्नुभयो अरे?
प्रोलङ प्रेग्नेन्सी अनि प्रोलङ लेबर त्यही अनि जेस्टेसनल हाइपरटेन्सन ए डायबिटिज।
यस्तो छ, तपाईँको प्रोलङ प्रेग्नेन्सी छ भने चाहिँ त्यो अवस्थामा प्रोलङ प्रेग्नेन्सी रोज्नु होला, छैन भने चाहिँ जेस्टेसनलतिर जानु होला है त। तर चाहिँ तपाईँको यस्तो खालको प्रश्न आउँदाखेरि चाहिँ दुवैबाट चाहिँ तपाईँले कि त एउटै पाउनुहुन्छ, प्रायः चाहिँ जेस्टेसनल डायबिटिज चाहिँ तपाईँले पाइरहनुहुन्छ। त्यही भएर चाहिँ हामीले पढ्दा पनि जेस्टेसनल डायबिटिसले गर्दाखेरि चाहिँ अथवा आमा चाहिँ डायबिटिस छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ आफ्नो बच्चा चाहिँ अलिकति माइक्रोसोमिया चाहिँ जन्माउँछ है, बच्चाको वेट चाहिँ धेरै हुन्छ है भनेर पढाइ हुन्छ है त। मेनली चाहिँ तपाईँले यो अप्सन चाहिँ पाउनुहुन्न, किनभने चाहिँ अलिकति गाह्रो प्रश्न भयो कि तपाईँले झुक्याउनुको लागि चाहिँ यो प्रश्न राखिएको हो। तर अब यदि त्यस्तै अब तपाईँले एनएसपिसीले पनि झुक्यायो भने चाहिँ यसरी चाहिँ जानु होला है। ल ओके, हाम्रो यो मेडिसिन सेक्सन पनि सकेको छ है। यति सँगसँगै अब हाम्रो अर्को नेक्स्ट सेसन भनेको चाहिँ तपाईँको फार्माकोलोजी चाहिँ र अर्को भनेको प्याथोलोजी बाँकी छ होइन त। त्यो चाहिँ अब भरेतिर चाहिँ सुमित सरले चाहिँ गर्नुहुन्छ होला है त। एनाटोमी सेक्सन पनि बाँकी नै छ, एनाटोमी सेक्सन पनि सरले नै गर्नुहुन्छ। अहिलेको लागि भने चाहिँ अब मैले यति नै गरेँ। फेरि पनि अब हामीले भरेको क्लासमा चाहिँ भरे बेलुकाको क्लासमा चाहिँ भेटघाट गरौँला। अहिले चाहिँ अब बिहानको क्लास चाहिँ मैले यति नै राखेँ है त।